शिक्षा भनेको केवल किताबको ज्ञान मात्र होइन, यो सोच्ने तरिका, निर्णय लिने क्षमता र समाज परिवर्तन गर्ने एउटा शक्ति पनि हो। नमस्कार, म दिलु शर्मा हजुरहरूलाई ओ my God जिन्दगीमा स्वागत गर्न चाहन्छु। आज हामी शिक्षालाई लिएर केही कुराकानी गर्न गइरहेका छौँ। हालैमा सिक्किममा एउटा मुद्दा चर्किएर गएको छ, जुन चाहिँ हो स्कुल एडुकेसन। र सिक्किममा हालैमा हामीले 17वटा गभर्मेन्ट स्कुलहरू बन्द भएको सूचना पाएको छौँ भने यसरी नै पछिल्लो साल पनि लगभग 100वटा स्कुल, प्राइमेरी, प्री प्राइमेरी स्कुल्सहरू लगभग 100वटा बन्द भएको हामीले यसरी नै सूचना पाएको थियौँ भने अहिले धेरैजनाले फेसबुक मार्फत, मिडिया मार्फत आफ्नो भावना, विचारहरू राखिराख्नु भएको छ। कतिले भन्नुहुन्छ यो चाहिँ लो फर्टिलिटी रेटको कारणले गर्दा स्कुलहरू बन्द गरेको, एनरोलमेन्ट कम्ती भएको भन्नुहुँदैछ भने कतिजनाले भन्नुहुँदैछ कि यो चाहिँ मसरुमिङ अफ प्राइभेट स्कुल, बेसी प्राइभेट स्कुल भएर पनि स्कुल्सहरू बन्द भएको भन्ने कतिजनाको धारणा छ। र आजको एपिसोडमा हामी यस प्राइमेरी स्कुल किन बन्द हुँदैछ, प्री प्राइमेरी स्कुल किन बन्द हुँदैछमा मात्र कुरा नगरेर हामी हायर एडुकेसनमा पनि सिक्किममा जस्तो प्रकारले युनिभर्सिटिजहरू यति धेरै भित्रेर आइराख्नु भएको छ है, कतिवटा युनिभर्सिटिजहरू आएर पनि छोटो अवधिमा 1 वर्ष 2 वर्ष पनि नभइकन बन्द भएको पनि हामीले सिक्किममा विटनेस गरिरहेको छौँ भने यी सबैलाई लिएर आजको एपिसोडमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ मिस्टर जीवन राई। उहाँ सोसल कमेन्टेटर, पोलिटिकल एनालिस्ट र उहाँ अथर हुनुहुन्छ भने हाम्रो साथमा हुनुहुन्छ डाक्टर सिबी छेत्रीज्यू, उहाँ एकाडेमिक एडमिनिस्ट्रेटर हुनुहुन्छ। र आउनुहोस् हामी आजको एपिसोडमा उहाँहरूसँग सिक्किमबारे, सिक्किमको एडुकेसनबारे, जति पनि यो प्राइमेरी लेभल, प्री प्राइमेरी लेभलमा स्कुलहरू बन्द हुँदैछ, एनरोलमेन्ट यति धेरै कम्ती किन हुँदैछ, यो सबैको कारण के हो र भविष्यमा हामी यसको सल्युसन के गर्न सक्छौँ, यी सबैबारे केही कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
फर्स्ट त हजुरहरूलाई म मेरो सोमा स्वागत गर्न चाहन्छु है। मैले अघि नै भने, इन्ट्रोडक्सनमै भने, आज हामी एउटा अहम विषयमा कुराकानी गर्न गइरहेको छौँ। अहिले हाल फिलहालै हामी सिक्किमको धेरैजना मानिसहरूले पनि मिडिया मार्फत पनि यो इस्युलाई धेरै उठाइरहनु भएको छ होइन, एउटा चर्चा परिचर्चाको विषय बनेको छ एजुकेसन है। अहिले सिक्किममा धेरैवटा स्कुल्सहरू, प्राइमेरी लेभलको स्कुल्सहरू बन्द गरिएको छ। And this is not for the first time. Last year पनि अलमोस्ट 97भन्दा बेसी स्कुल बन्द भयो अनि अहिले पनि 17वटा स्कुल बन्द भएको छ। अनि हामीले अब जहिले पनि धेरैजनाले आफूले टिप्पा टिप्पणी दिइबस्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो व्यक्तिगत ओपिनियन दिनुहुन्छ है, लो फर्टिलिटी रेट भएर हो भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ होइन, मान्छेको आफ्नो आफ्नो छ। र आजको एपिसोडमा चाहिँ हामी के कुराकानी गर्न गइरहेको छौँ भन्दा हाम्रो सिक्किमको एजुकेसन सिस्टम है, what is the reason behind कि यति बेसी स्कुल्सहरू बन्द हुँदैछ अनि नयाँ हाम्रो जुन यो युनिभर्सिटिजहरू अलमोस्ट 30 युनिभर्सिटिज आइसक्यो होला यो विदिन 6-7 इयर्समा है। सो यो कसरी यति बेसी मसरुमिङ अफ न्यू युनिभर्सिटिज किन आउँदैछ है, यसको एडभान्टेजेस, डिसएडभान्टेजेस या त रिपर्कसन्सहरू के हुनेवाला छ, हामी त्यसबारे कुराकानी गर्नेछौँ है। र मेरो प्रश्न त्यही नै रहनेछ है सर। अब मैले अघि नै भनेँ कि अलमोस्ट 17वटा स्कुल योपालि पनि बन्द भएको छ प्री प्राइमेरी लेभलमा भनेर। अनि हामीले हाल फिलहालै हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले उहाँले भाषणमा पनि भनिराख्नु भएको थियो है कि स्कुल बन्द हुनुको कारण चाहिँ के हो भनेर। अब उहाँकोबाट त्यो जटिल आन्सर त हामीले पाएनौँ, तर उहाँले पनि अजम्पसनमै उहाँको पनि कुरा थियो कि कतिवटा प्राइमेरी स्कुलहरू बन्द हुँदाहुँदै पनि साथमै त्यही जग्गामा एउटा इक्राले बारेको छ भने प्राइभेट स्कुल चाहिँ चलिरहेको छ भन्ने नि। अनि सिक्किममा हामीले हेर्नुपर्दा प्राइमेरी स्कुल जस्तो प्रकारले बन्द हुँदै जाँदैछ, उति नै प्राइभेट स्कुल्सहरू उम्रिँदै जाँदैछ, मसरुमिङ हुँदै जाँदैछ भने यहाँ त एउटा आइरनी जस्तो भयो नि, यो कुरा त कन्ट्राडिक्टरी भयो नि त है। अनि एनरोलमेन्ट कम्ती छ भन्ने कुरामा होइन, यो बस्तीको स्कुलमा, प्राइमेरी स्कुल्सहरूमा एनरोलमेन्ट कम्ती छ भन्ने कुरामा एउटा ठुलो इस्यु बनिएर गएको छ। अनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको जस्तै है, प्राइमेरी स्कुलको एनरोलमेन्ट कम्ती भएर हामीले बन्द गऱ्यौँ भन्नुहुँदैछ प्री प्राइमेरी स्कुल, र साथसाथै त्यही जग्गामा इक्राले बारेको स्कुल चाहिँ प्राइभेटै हो भने पनि चलिरहेको छ नि त होइन। So sir, what do you think हुन्छ नि, एक्चुअल रिजन चाहिँ के हो भनेर? किनभने we always can not say कि होल सिक्किम, हामी अब सिक्किमको ल्यान्डस्केपै त्यो छ, हाम्रो जियोग्राफिकल ल्यान्डस्केप, कि हामी कम्पेयर गर्न पनि सक्दैनौँ, इभन रुरल र अर्बन पनि हामीले कम्पेयर गर्न सक्दैनौँ है। किनभने नर्थ सिक्किम र हामीले गान्तोकको स्कुल्सहरूमा कम्पेयर गर्नु पर्दाखेरि रुरल स्कुल्सहरूमा अलरेडी एनरोलमेन्ट कम्ती नै हो नि त, किनभने मानिसहरू कम्ती बस्नुहुन्छ, जबले गर्दा उनीहरू यता सिटीपट्टि आउनु भएको हुन्छ होइन। अनि त्यो एनरोलमेन्ट कति हुनुपर्ने हो त एउटा बस्तीमा है, र बजारमा एनरोलमेन्ट कति हुनुपर्ने हो गभर्मेन्ट स्कुलमा? यो बारे हामी अलिकति कुराकानी गरौँ न। Why main reason चाहिँ हाम्रो primary pre primary school level enrollment कम्ती भएर बन्द भएको रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई?
म सुरु गरेँ ल।
हजुर।
सो पहिला अलिकति डिस्क्लेमर गरिहालौँ, जति पनि गभर्मेन्ट रिलेटेड डिसिसन्सहरू हुन्छ यो अलिकति पोलिटिसाइज हुने गर्छ है। सरकारले लिएका निर्णयहरूमा अलिकति राजनैतिक के भन्ने दृष्टिकोणले हेरिन्छ, त्यसले गर्दाखेरि त्यसरी नहेरौँ यसलाई। सरकारले गल्ती गर्यो पनि नभनौँ अनि सरकारले सही गर्यो पनि नभनौँ, यसलाई पोलिटिकली नहेरेर हामी एउटा एजुकेसनको स्टेक होल्डरको रूपमा हेरौँ। अनि विशेष गरेर उहाँ पनि शिक्षासँग सम्बन्धित, म पनि एउटा पूर्व शिक्षक। मेरो चाहिँ स्कुल किन बन्द भयो भन्दाखेरि 6वटा आर रिजन्सहरू, आर मेरो चाहिँ एउटै लेटर एउटै वर्ड लगाएर के भन्छ लेटर लगाएर बोल्नु अलिक मनपर्छ। पहिला चाहिँ अफकोर्स रिड्युस रोल्स भन्दैछ होइन, जनसङ्ख्या घट्यो भनेर। अनि त्यसमा चाहिँ विशेष गरेर फर्टिलिटी रेटलाई र रुरल अर्बन एक्जोडसलाई ध्यानमा दिएर कुरा गर्दैछ, ठिकै पनि होला। तर त्यो कतिवटा ठाउँमा चाहिँ दार्जिलिङ कालिम्पोङमा पनि फर्टिलिटी रेट त घटेको छैन, तर फेरि त्यहाँ पनि प्राइमेरी स्कुल्सहरूमा एकदम नानीहरू घट्दैछ, त्यसलाई अहिले हामी बादमा कुरा गरौँ। अर्को आर चाहिँ के हो भन्दाखेरि रेसनलाइजेसन रिजिम। यो गभर्मेन्टको पोलिसी हो कि सब सानो सानो स्कुललाई ठुलोसँग मिसायौँ भने चाहिँ इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट राम्रो हुन्छ, एफिसियन्ट टिचरको युज हुन्छ, मतलब टिचर युजमा एफिसियन्सी आउँछ, कस्टलाई रिड्युस गर्न सकिन्छ, त्यो उनीहरूको रेसनलाइजेसन हो। थ्री चाहिँ के भने रोमान्टिसिजम फर प्राइभेट स्कुल है। प्राइभेट स्कुल भन्नु बित्तिकै एउटा हाम्रोमा त्यो रोमान्टिसिजम छ क्या, त्यहाँ चाहिँ केही नै हुन्छ जस्तो प्रकारले, त्यो माथि पनि बादमा चर्चा गरौँ। चौथो कारण चाहिँ राइजिङ इन्कम हो। मान्छेको पैसा रुपियाँ बढेपछि एसपिरेसन्सहरू पनि अलिकति ड्रिफ्ट हुन्छ नि, अरे मेरो नानीलाई पनि त प्राइभेट स्कुल पढाउँछु, त्यो एउटा कुनै किन त्यो स्ट्याटससँग रिलेटेड छ क्या। प्राइभेट स्कुल पढाउने परिवारहरूको चाहिँ एउटा त्यो सोच हुन्छ कि म पनि अलिकति सोसियल मोबिलिटीमा चढेछु उकालो भन्ने खालको एउटा सोचाइ छ। त्यो जस्ट एउटा रोमान्टिसिजम मात्रै हो भनेर अहिले म त्यसको प्रमाण दिन चाहन्छु। अनि अर्को कतिवटा आर भइसक्यो पनि, अर्को आर चाहिँ के हो भन्दाखेरि चाहिँ रेगुलेटरी रिजिडिटी भन्छु। त्यो चाहिँ के भन्दाखेरि हाम्रो सिस्टमिक इन्फ्लेक्सिबिलिटी छ। मैले 2012मा स्टक सिक्किममा एउटा आर्टिकल पनि लेखेको थिएँ कि हाम्रो शिक्षालाई चाहिँ अलिकति डिब्युरोक्रेटाइज गर्नुपर्छ, बेसी फाइल्सहरू, बेसी सरकारी पर्मिसनहरू, बेसी हाइरार्किकल त्यो के भन्छ सप्रेसन भएको छ, अलिकति स्कुललाई फ्री राख्नुपर्छ भन्ने एउटा विचार, मतलब मेरो एउटा सोच थियो। अर्को चाहिँ रेप्युटेसनल रुइन पनि छ। यो चाहिँ मेरो छैटौँ आर हो। रेप्युटेसनल रुइन भनेको चाहिँ गाउँ बस्तीको स्कुलहरूमा चाहिँ विशेष रिमोट क्षेत्रमा चाहिँ भिक्टिमाइज भएका टिचर्सहरू आउँछन् भन्ने एउटा धारणा छ, कति सही पनि हो कति गलत पनि हो। अर्को चाहिँ गाउँ बस्तीमा पहिला सुनेको कुरा है, म यसलाई प्रमाणित त गर्न सक्दिनँ, गाउँ बस्तीका टिचरहरू मातेर आउँछन् कोही कोही चाहिँ है, अनि अब डिपार्टमेन्ट त टाढो छ है, अब डिस्ट्रिक्ट अफिस पनि टाढो छ, हेडक्वार्टर त झन् टाढो छ, त्यसले गर्दा कसले पनि उहाँमाथि नेपालीमा खै गर्ने कोही छैन भन्छ नि, त्यो पनि छ। अर्को कुरो चाहिँ अब गाउँ बस्तीमा रेपुटेसनल रुइन चाहिँ किन भइरहेको छ भन्दाखेरि अलिकति बोल्नु सक्ने र अलिकति राम्रो स्कुलबाट पढेका टिचरहरूको चाहिँ माथि चल्छ, उनीहरू सहरको स्कुलहरूमा गइहाल्छ, अनि एकदमै कोही नभएको, बोलिदिनु नभइदिएको होइन, माथि केही आङ्कुश पनि लाउनु नसक्नेहरू चाहिँ बस्तीमा गएर पढाउनु पर्छ, त्यसले गर्दा उहाँहरू अलिकति डिप्रेस हुन्छ भन्ने भनाइ छ। अनि यो म सत्य हो पनि भन्दिनँ, त्यस्तो खालको एउटा रेपुटेसनल रुइन भएर गइरहेको छ। र यो छवटा मैले एनालाइज गरेको आरहरूलाई हामीले अहिलेको मेरो मौका आउँदाखेरि म कसरी त्यसलाई एड्रेस गर्न सक्छौँ त्यो पनि म बताउँछु। अहिले उहाँलाई समय।
हजुर, thank you बहिनी, तपाईँले बोलाइदिनु भएकोमा। लगभग 17वटा जति अहिले स्कुल्स बन्द भएको हामीले खबर पायौँ र लास्ट इयर हुनुपर्छ अराउन्ड 97वटा जति स्कुल्स बन्द भएको छ। र यसमा उहाँहरूले दिनुभएको एउटा मुख्य कारण, जुन उहाँहरूले यो स्कुल्सहरू बन्द गर्नुको मुख्य कारण जुन बताउनु भएको थियो, त्यो लो फर्टिलिटी रेट को कारण उहाँहरूले भन्नुभएको छ। यस कारणले गर्दाखेरि स्कुल्सहरूमा एडमिसन्स कम्ती भयो र उहाँहरूले बन्द गर्नुभएको भन्ने सरकारपट्टिबाट आएको छ। धेरैवटा स्कुल्समा सायद यो सही पनि होला जस्तो पनि लाग्छ। लो फर्टिलिटी रेट अब सबैलाई याद भएको, इन्डियामै सायद लोएस्ट हाम्रो फर्टिलिटी रेट छ होला र त्यो मात्रै कारण हो भन्नु चाहिँ मिल्दैन। अघि सरले भन्नुभयो जस्तो वेस्ट बेङ्गलमा हाम्रोभन्दा फर्टिलिटी रेट हाई नै छ र त्यहाँ पनि स्कुल क्लोज भइरहेको छ। मैले भन्नु चाहिँ के खोजेको भने खालि लो फर्टिलिटी रेट जसलाई कोट गरेर सरकारले यत्रो 100वटाभन्दा बेसी 110वटा या 115वटा जति स्कुल क्लोज गर्यो, त्यो मात्रै चाहिँ कारण होइन। र अब यो कारण चाहिँ के हो भन्नु चाहिँ कसले चाहिँ बेस्ट सक्छ? अब हामी हाम्रो अजम्सन मात्रै यहाँ बसेर अजम्सन मात्रै गर्ने हो, हामीलाई ग्राउन्ड रियालिटी नयाद होला। थियोरिटिकली हामी कतिवटा कुरा यसको रिजनिङ दिन सक्छौँ, तर बेस्ट मान्छे चाहिँ हुन्थ्यो त्यो 97 स्कुल्सको हेड मास्टर या हेड मिस्ट्रेस। अहिलेको 17वटा जति स्कुल्स बन्द हुनु गइरहेको छ, त्यसको हेडमास्टर, हेडमिस्ट्रेस या त्यहाँका टिचर्सहरूले किन बन्द भएको, उहाँहरू because त्यहीँ हुनुहुन्थ्यो नि त, ग्राउन्ड जिरोमा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई म आम 100% स्योर किन बन्द भयो, किन लो इनरोलमेन्ट भयो, उहाँहरूलाई यसको बारेमा याद छ भन्ने मलाई यसको खास रिजन चाहिँ के हो मलाई याद छैन। सरकारले उहाँहरूसँग कन्सल्टेसन गर्नुभयो कि भएन, जुन हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। र अहिले जुन एउटा रिजन लो फर्टिलिटी मात्रै कोट गरेर स्कुल बन्द गर्नु चाहिँ सायद ठिक होइन जस्तो मलाई लाग्छ। अगर अर्को म यसमा के पनि जोड्नु चाहन्छु भने यो चाहिँ के भने because low fertility rate छ त्यसैले लो इनरोलमेन्ट भन्ने छ। त्यो चाहिँ अब ए हाम्रो लो फर्टिलिटी रेट छ त्यसैले इनरोलमेन्ट स्कुल्समा कम्ती भयो भन्ने एकपट्टि मात्रैको एस्पेक्ट मात्रैमा सरकारले जोड दिएको जस्तो लाग्छ। अर्कोपट्टि सरकारले गर्नुपर्ने कामहरूमा सरकारले नै अपलोड गरेको डेटा एउटा युडाइस भनेर UDISE एउटा पोर्टल छ, मिनिस्ट्रीले मेन्टेन गर्ने पोर्टल छ, त्यहाँ गभर्मेन्ट स्कुल्सहरूले डेटा हाल्नुपर्छ। त्यो डेटा हेर्नुभयो भने तपाईँले अहिले latest updated up to date data त छैन, तर पनि 24-25हरूसम्मको अपडेटेड हुनुपर्छ। मैले त्यो लास्ट एउटा सानो यस विषयमै लेख्दाखेरि मैले त्यो हेर्ने मौका पाएँ। त्यसमा के अराउन्ड 1200 जति स्कुल्स छ सिक्किममा, 1240-60 यस्तो होला। त्यसमा 864 जति चाहिँ गभर्मेन्ट स्कुल छ र उब्रेको चाहिँ प्राइभेट स्कुल छ। त्यो पोर्टलमा हेर्दै गर्दा एक दुईवटा चाहिँ अचम्मको लाग्यो कि अब मैले यता भन्नु चाहिँ के लो फर्टिलिटी एउटा कारण हो भन्ने सरकारले क्लेम गरेको छ, वेरास यता सरकारपट्टिबाट पनि कतिवटा कुरामा इम्प्रुभमेन्ट हुनुपर्ने भन्ने चाहिँ त्यहाँ डेटाले देखाएको छ। अराउन्ड 864वटा स्कुल्समा 550 जति स्कुल्समा 50भन्दा कम्ती इनरोलमेन्ट छ। त्यो डेटा अब स्कुल्सबाट आएको गभर्मेन्टकै डेटा, अराउन्ड प्राइमेरी सेकेन्ड्री सबै गरेर अराउन्ड 864 स्कुल छ।
प्राइभेटमा, ए सरी प्राइमेरीमा।
त्यसमा 567 जति स्कुल्समा चाहिँ खालि 50 मात्रै इनरोलमेन्ट छ। के योहरू पनि 500 अझै 500वटा हुन्छ मतलब। अब तपाईँले अहिले 30 याद स्टिक राख्नु भएको छ होला कि यो बढ्छ घट्छ, त्यो एउटा कुरा हो है। लगभग तपाईँको 39वटा जति 40 जति स्कुल्समा एउटा मात्रै टिचर, सिङ्गल टिचरले रन गरिरहेछ गभर्मेन्ट स्कुल्स। सो खालि फर्टिलिटी, लो फर्टिलिटीलाई मात्रै हामीहरूले कारण हो लो इनरोलमेन्टको भन्नु मिल्दैन जस्तो लाग्छ, किनकि हाम्रो 40वटा जति स्कुलमा खालि एउटा टिचरले चलाइराख्नु भएको छ। 50वटाभन्दा बेसी स्कुलमा गर्ल्सको लागि टोइलेट छैन भने 50-60वटा स्कुल्समा तपाईँको बोइजको लागि टोइलेट छैन।
सिरियसली?
अब यो डेटा अझै पनि तपाईँले चेक गर्नु सक्नुहुन्छ, मैले अघि भनिहालेँ, योभन्दा गभर्मेन्ट डेटा अराउन्ड 40वटा जस्तो स्कुल्स यस्तो छ अब जसमा चाहिँ स्कुल चलाउनु नसक्ने कन्डिसनमा रहेको त्यही डेटाले पनि त्यसरी बताएको छ।
सो मेरो अब यसलाई समअप गर्नु खोज्दाखेरि चाहिँ हो, म अब डिनाइ गर्दिनँ, low fertility rate is one of the reason, but it is not the only reason for low enrollment in government schools.
हजुर सर, अब तपाईँले जस्तै भन्नुभयो नि, there are almost 500, 400 कति स्कुल्स जहाँ चाहिँ 50 स्टुडेन्ट्स छ। अब एउटा प्रश्न यहाँ के उठ्छ भने अब कम्ती एनरोलमेन्ट कति हो त भन्ने नि होइन सर? जस्तै अब 30 हो, 40 हो या त 50 नै हो भने के भविष्यमा हामी अझै त्यो स्कुलहरू पनि बन्द भएको देख्न सक्छौँ भन्ने एउटा क्वेसन पनि अराइज हुन्छ है। अनि हामीले धेरैजनाको टिप्पणीमा के पनि मैले एनालाइज गरेँ पर्सनली भन्दा, धेरैजनाले आफ्नो वक्तव्य राख्दा नि उहाँहरूले भन्नुहुँदै थियो, मिनिस्टरहरूले, एमएलएहरूले आफ्नो नानी पनि प्राइभेट स्कुलमा, ए सरी, गभर्मेन्ट स्कुलमा हाल्नुपर्छ, त्यसो गर्दा चाहिँ गभर्मेन्ट स्कुलको चाहिँ स्ट्यान्डर्ड बढेर जान्छ अनि गभर्मेन्ट स्कुल पनि बन्द हुँदैन, एनरोलमेन्ट पनि कम्ती हुँदैन भन्ने। सो यो फ्याक्टर चाहिँ कति प्ले गर्छ जस्तो लाग्छ यो सिचुएसन?
यो त रेटोरिक मात्रै हो, यो त रेटोरिक मात्रै हो, भन्नु मुख चिलाएको स्वाद मेटाउनु मात्रै हो, त्यस्तो हुँदैन।
हजुर हजुर,
किनभने मान्छे जब एमएलए मिनिस्टर भइसकेको हुन्छ त्यतिखेर नानीहरू पढेर माथि पनि पुगिसकेको हुन्छ प्रायः, होइन? त्यो ब्याचलर त यति एमएलए हुने कुरा होइन। सो उहाँहरूको नानी हुर्किसकेको हुन्छ। अनि अर्को कुरो यो या हजुर, त्यो एजुकेसनल चोइसेस डेमोक्रेसीमा हामीले के भन्ने इम्पोज गर्न सक्दैनौँ, रेस्ट्रिक्ट गर्न सक्दैनौँ, होइन?
इभन त्यही स्कुलमा पढाउने टिचर्सहरूको नानी पनि त्यो स्कुलमा पढ्ने। हजुर।
तर एउटा यस्तो चाहिँ गर्न सकिन्छ जहाँनिर इनरोलमेन्ट घट्दैछ, स्कुल बन्द गर्दाखेरि पहिला के के प्रब्लम हुन्छ। मलाई एकजना मेरो साथीले आउने बेलामा विरोधको नाममा विरोध गर्ने प्रथा बन्द गर्नुपर्छ, खासमा यसको खास प्रब्लम के हुँदैछ त्यो पनि एनालाइज गरौँ न भन्दा। सो जब एउटा स्कुललाई त्यहाँबाट हटाएर डिस्कुलिङ भनौँ, त्यो भिलेज नै डिस्कुल्ड भयो इन अ सेन्स। त्यसो हुँदाखेरि चाहिँ उनीहरूको रिमोटनेस चाहिँ इन्टेन्सिफाई भयो, अझै रिमोट भएर गयो तिनीहरू। अनि उनीहरूको रिच चाहिँ रिड्युस भएर गयो। पहिला 2 किलोमिटरमा स्कुल हुनुपर्छ भन्ने त्यो थियो पोलिसी, अब त्यो रिच टाढो भयो। त्यसो हुँदाखेरि मैले देख्दाखेरि दुईवटा प्रब्लम हुँदैछ। एउटा चाहिँ स्कुल रिलेटेड स्ट्रेस बढ्यो, भोलि बिहान उठेर 7 किलोमिटर टाढो स्कुल जानुपर्छ या गाडी मिला, अहिले त नानीहरू हिँड्दैन, आमा बाउले जसरी पनि गाडी मिलाउनु पर्ने हुन्छ, सो स्ट्रेस बढ्यो। अर्को चाहिँ त्यसले ड्रप आउट रेट्सलाई एन्करेज गर्दैछ, ड्रप आउट्स हुँदैछ। अर्को कुरो त्यो 7 किलोमिटरको दुरीमा नानीहरू कता जाला के जाला फर्केर आउँदा, किनभने स्कुल कति बेला छुट्टी हुन्छ, नानीहरू बाटोमा झन् हराउँछ कि भन्ने चान्सेसहरू बढेर जाँदैछ। So is there a solution? So I have thought of a solution. त्यसलाई चाहिँ त्यो चाहिँ कस्तो भन्दा यो पुरानो एन्सियन्ट मोडल हो, तर अहिले पनि चलिरहेछ। त्यो चाहिँ के हो भन्दाखेरि multi subject multi grade teacher model. त्यो चाहिँ के हो भनेको भन्दाखेरि ठिकै छ, एउटा गाउँमा 10 जना मात्रै स्टुडेन्ट छ भने एउटा टिचर अपोइन्ट गर्नुपर्छ। त्यो टिचरलाई चाहिँ हामीले कसरी ट्रेन गर्नुपर्छ भन्दा मल्टी ग्रेड मल्टी सब्जेक्ट कसरी पढाउने, त्यसलाई त्यसरी ट्रेनिङ दिएपछि चाहिँ उहाँ टिचरलाई चाहिँ हामीले इन्सेन्टिभ पनि दिनुपर्छ। So pedagogy staffing plus incentive model. उहाँलाई पेडागोगी कसरी पढाउने, त्यत्रो क्लास 4-5, अब 1 2 3 4 5सम्म हुन्छ, 5वटा क्लास पढाउनु पऱ्यो, हर सब्जेक्ट पढाउनु पऱ्यो। तर उहाँलाई त्यो because उहाँले 2-3 जना या 6-7 जना टिचरको भार उठाउँदैछ, त्यसले गर्दा उहाँलाई इन्सेन्टिभ दिनु पऱ्यो, फाइनेन्सियल इन्सेन्टिभ, सोसियल इन्सेन्टिभ या इभन प्रोफेसनल इन्सेन्टिभ पनि दिएर गर्नु सकिन्छ। अहिले मेरो नानीलाई मैले होम स्कुलिङ गराइरहेको छु, एउटा अमेरिकन प्रोजेक्ट हो, एउटै टिचरले सबै सब्जेक्ट पढाउँछ। अनि तर त्यो जस्तो ओटिएस पनि गर्न सक्छौँ, टिटिएस पनि। ओटिएस भनेको वान टिचर स्कुल, टिटिएस भनेको टु टिचर स्कुल, कम्ती जग्गामा कम्ती नानीहरू छ भने। अनि त्यसमा चाहिँ उहाँहरूलाई टिचर पनि नभनौँ, रुरल एजुकेसन फेसिलिटेटर भनौँ है, उहाँलाई अलिकति बेसी फेसिलिटिजहरू दिउँ, ट्रेनिङ पनि दिउँ। अनि त्यसो गर्दाखेरि चाहिँ मैले सोच्दाखेरि चाहिँ, हुन त म एजुकेसनल एक्सपर्ट केही पनि होइन, तर एउटा रेयर भन्ने स्किम सुरु गरौँ। रेयर भनेको चाहिँ rural and remote education scheme हौ। त्यसको आधारमा चाहिँ यो खालको कम्ती इनरोलमेन्ट भएको नानीहरूलाई पढाउने टिचरको चाहिँ अलग्गै ट्रेनिङ, अलग्गै इन्सेन्टिभ, अलग्गै पेडागोगी पढाउनु पर्ने त करिकुलम त त्यही हो, तर उहाँहरूले त्यसरी पढायो भने मलाई लाग्छ हुन्छ। अनि बिबिचमा चाहिँ उहाँहरूलाई डिजिटल एसिस्टेन्स पनि दिनु पऱ्यो। भनेको चाहिँ स्टेटमा एकदमै राम्रो टिचरहरूको जो क्लासेसहरू हुन्छ नि पर्टिकुलर, त्यसलाई फिल्म गर्यो, फिल्म गरेर चाहिँ त्यसलाई डिजिटली सर्कुलेट गर्यो। मलाई लाग्छ that can work.
हजुर।
We can try.
हजुर सर, अब तपाईँले एउटा कुरा राम्रो कुरा गर्नुभयो, जस्तै एउटा स्कुल छ, जस्ट let's imagine एउटा भिलेजमा, एउटा रुरल एरियामा, एउटा गाउँ बस्तीमा एउटा स्कुल छ र त्यो स्कुल बन्द हुँदैछ भने त्यो स्कुलले गर्दा एउटा दुइटा दोकान थियो होला होइन, अनि अब भिक्टिमाइज भएर आए नआए पनि टिचर्सहरू पनि हुनुहुन्थ्यो होला, एउटा काइन्ड अफ एउटा अलिकति ह्यापनिङ इन्भाइरोमेन्ट बन्नेको थियो जहाँ चाहिँ त्यो स्कुल बन्द हुँदाखेरि एक त मान्छे पिपल हेज टु ट्राभल अब यहाँदेखि अर्को जग्गा होइन, अब त्यो जग्गाको अलिकति जुन ह्यापनिङपना थियो त्यो पनि मरेर गयो नि त होइन। अब मेरो अर्को प्रश्न चाहिँ मैले के गर्न चाहेको भन्दा, सी हामीले प्री प्राइमेरी स्कुल या त गभर्मेन्ट स्कुल्सहरू किन बन्द हुँदैछ भन्ने जुन हामी टपिकमा डिस्कस गर्दैछौँ नि सर, जुन पोलिसिजहरू हामीले बनाउँदैछौँ नि, यो चाहिँ हामीले रुटमा गएर त्यसको कज हेरेर पोलिसिज बनाउँदैछौँ कि अलरेडी बनाएको पोलिसिसमा चाहिँ घुलमिल्नु खोज्दा चाहिँ यो सिचुएसन हुँदैछ, बुझ्नुभयो त? अब तपाईँले अहिले एउटा राम्रो तपाईँको एडभाइस दिनुभयो होइन कि यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, सजेसन है, सजेसन दिनुभयो।
Advice नभनौँ, सजेसन। हजुर।
सो हामीले चाहिँ भोलिको दिनमा केही एउटा पर्टिकुलर स्कुल्समा या त एजुकेसन सिस्टममा प्लान्स पोलिसिज बनाउँदाखेरि चाहिँ माथि माथि बसेर अरू जग्गासँग कम्पेयर गरेर पोलिसिज बनाएर त भएन नि त। सेन्ट्रलमा यस्तो छ हामी पनि यही अपनाउने भनेर त स्टेटले भएन नि त। ग्राउन्डमा रियालिटी के छ र रियालिटी चेक गरेर त्यो ग्राउन्डमा के के चाहिएको हो भनेर हामीले त्यो हिसाबले पोलिसी बनाउनु पर्ने हो नि त। तर यहाँ त हामीले ग्राउन्ड रियालिटी अर्कै छ, पोलिसिज अर्कै छ, पुरा डिफ्रेन्सिएट भएको जस्तो छ नि त।
हजुर, म यसमा अलिकति
हजुर हजुर।
के अरे अब सरकारले त्यो माइक्रो म्यानेजमेन्ट गर्नु सक्दैन है स्कुल हरेक गएर, तर डिसिजन चाहिँ अब यसरी अब जसरी 97वटा प्लस 17वटा सरकारले लिनुभयो, म मान्छु सरकारकोमा त्यति समय हुँदैन कि माइक्रो म्यानेज गर्ने। अगर त्यो छैन भने चाहिँ कसरी चाहिँ गर्नुपर्ने हो? ग्राउन्ड रियालिटी बुझ्ने नै अब त्यो स्कुलको टिचर्सहरू हो, त्यो स्कुलको हेडमास्टर हेडमिस्ट्रेस हो। मलाई चाहिँ लाग्छ त्यो अटोनोमी चाहिँ त्यो हेडमास्टर त्यो हेडमिस्ट्रेसकोमा हुनुपर्छ। If in case म कुनै स्कुलको प्राइमेरी स्कुलको हेडमास्टर हो भने म त्यहाँ से सपोज काम गर्दैछु भने मलाई लाग्नु पऱ्यो नि यहाँ चाहिँ इनरोलमेन्ट कम्ती छ र फ्युचरमा पनि इनरोलमेन्ट हुने कम्ती चान्सेस छ। त्यसरी मेरो रिकमेन्डेसनमा चाहिँ हुनुपर्ने, न कि सरकारबाट एउटा 30वटा 50वटा कुन चाहिँ चाहिँ हो, के चाहिँ तपाईँलाई मिनिमम मान्नुहुन्छ, त्यसको के त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ? या 50 कम्ती हो। जापानमा एउटा गाउँमा जापानमा एउटै नानीको लागि एउटा ट्रेन, डेडिकेटेड ट्रेन छ, मतलब कतिलाई चाहिँ कम्ती मान्ने?
ट्रेन हो हो।
तपाईँ मैले अघि भनिहालेँ 864मा अराउन्ड 560 जति स्कुलमा त 50जनाभन्दा कम्ती स्टुडेन्ट छ। सो त्यो सब पनि के बन्द गर्नुपर्ने हो भन्ने एउटा कुरा। र अर्को म अलिकति अघि राम्रो भनिनँ मैले, एउटा चाहिँ हो किन बन्द गरेको भन्दा एउटा कारण दिनुभयो लो इनरोलमेन्ट, त्यसको कारण हो लो फर्टिलिटी। अर्को चाहिँ यसलाई त्यो लो इनरोलमेन्ट छ, अब बन्द गर्नु कि नगर्नु डिसिजन दुइटा मात्रै छ होइन। बन्द गर्ने डिसिजन सरकारकोबाट आयो। त्यो बन्द गर्ने डिसिजनलाई उहाँहरूले केले भ्यालिडेट गर्नुहुँदैछ, यो बन्द गर्नुपर्छ र अरूसँग कन्सोलिडेट गर्नुपर्छ, यसले खर्चहरू कम्ती हुन्छ भन्ने हो। त्यो पनि मलाई त्यस्तो हुन्छ जस्तो लागेन। अब गभर्मेन्ट स्कुलमा म पनि गभर्मेन्ट स्कुल पढेर आएको, स्कुलमा सबभन्दा बेसी 95% जुन खर्च हुन्छ त्यो चाहिँ स्यालेरीमा खर्च हुन्छ। अब से सपोज एउटा स्कुल बन्द गऱ्यो भने त्यो त्यहाँ ले अफ त हुँदैन, तिनीहरूलाई कहीँ लगेर कहीँ सार्नु पऱ्यो। So 95% of your expenditure remains intact, त्यो त तपाईँले सेभ गर्नु हुँदैन। अब त्यो बत्तीमा हुन्छ होला, बत्ती कति चलाउँछ अब तपाईँले गभर्मेन्ट स्कुल्समा यहाँ हेर्नु भएको छ, कतिवटामा त हामीले बल्बहरू पनि हुँदैन किनभने दिउँसोको टाइममा त्यो चाहिँदैन पनि। सो एकदमै मिनिमम र रिकरिङमा त्यो अरू केही त्यति साह्रो खर्च हुँदैन क्या। अन्त म अब यसलाई त्यो एउटा केसम्म जोड्नु चाहन्छु भने एक चाहिँ लो फर्टिलिटी लो इनरोलमेन्ट, लो इनरोलमेन्टको कारण लो फर्टिलिटी भन्दैछ। वेयरएज अर्कोपट्टि चाहिँ अब सरकारले चाहिँ के गर्दछ, सरकारको तपाईँको स्पेन्डिङ हेर्नुभयो भने एजुकेसनमा आजभन्दा केही साल अगाडि से सपोज 100मा 21 रुपियाँ चाहिँ सरकारले एजुकेसनमा खर्च गर्दै थियो भने चाहिँ त्यो घटेर 13 रुपियाँमा आइसकेको छ।
ओके।
अब तपाईँले योपालि होइन 25-26को बजेट हेर्नुहोस्, अहिले सरकारको spending on education is 13 rupees out of 100 rupees. So के त्यो पनि कारण कम्ती स्पेन्डिङ भएर स्कुल्सहरूको कन्डिसन अब माने राम्रो नहुन सकेको या त्यहाँ कतिवटा कुराहरू चाहिन्छ है कन्ज्युमेबल्सहरू, त्यो नपुगेर अब बा क्वालिटी अफ एजुकेसन घटेको।
अब यो अलिकति यसलाई एकपट्टि मात्रै नहेरेर सरकारले त्योपट्टिबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ।
सर, अब हामीले तपाईँले भन्नुभयो नि है, एकपट्टिबाट मात्रै नहेरौँ, हामी अर्कोपट्टिबाट पनि हेरौँ। Let's not talk सरकारको मात्रै, जनताको पनि अलिकति कुरा गरौँ न। किनभने सर मलाई चाहिँ लाग्छ हामी इक्वली दोषी छौँ यो कुरामा नि। किनभने अब when we talk about private schools है, सानसानो एउटा गाउँ बस्तीमा फार्मरले काम गरेर पनि अब स्कुल चाहिँ नानीलाई बेसिक एजुकेसन है, क्लास 5 8सम्म चाहिँ म प्राइभेटै पढाउँछु हौ, किनभने उसको फाउन्डेसन राम्रो हुन्छ भन्ने जुन धारणा छ मान्छेको। अनि इभन मलाई पनि मेरै फ्यामिलीले पनि क्लास 5सम्म प्राइभेट स्कुल पढाएको, किनभने मेरो पनि फाउन्डेसन चाहिँ राम्रो होस्, त्यहाँदेखि उता त आफै पढिहाल्छ नि भन्ने एउटा हाम्रो सिक्किमे मानिसहरूको धारणै छ त्यो है। यहाँ चाहिँ जुन पब्लिकले एउटा गभर्मेन्ट स्कुलमा ट्रस्ट गर्नु नसकेको सिचुएसन जुन छ र हामी यहाँ कहाँ ल्याक हुँदैछौँ कि त अब प्राइभेट स्कुल्सहरूले यस्तो प्रकारले उहाँहरूको मार्केटिङ गर्नुहुँदैछ, यस्तो प्रकारले ब्रान्डिङ गर्नुहुँदैछ कि सबैजना लाइक स्टुडेन्ट्सहरू या त नानीहरू चाहिँ म्याग्नेट जस्तो तानेर आउँदैछन् कि एउटा हामीले ट्रस्ट पनि गर्न सकेको छैनौँ एउटा government school, primary school, pre primary स्कुलमा कि हाम्रो नानी चाहिँ यहाँ गएपछि चाहिँ एजुकेसन राम्रो पाउँछ भनेर। किनभने मलाई पर्सनली के लाग्छ भने भोलिको दिनमा गएर नानीहरू पढेर त क्लास 12 कलेज पढ्दा त कम्पिट त उहाँहरूले पनि प्राइभेट स्कुल पढेको नानीहरूसँग पनि त गर्नुपर्ने हुन्छ। बुझ्नुभयो त मेरो कुरा? सो यहाँनिर चाहिँ अब अभियसली मेरै फ्यामिलीबाट पनि चाहनुहुन्छ कि भोलिको दिनमा म कलेज पढ्दा या त मास्टर्स गर्दा कामै पाउँदा पनि जे नै गर्दाखेरि मैले त कम्पिटिसन त मैले प्राइभेट पढ्नेहरूलाई पनि त दिएर टक्कर दिएर म छिर्नु पऱ्यो नि त जबमा लाग्नु पर्दाखेरि त, होइन? सो एउटा ट्रस्ट गर्नु नसक्ने जुन एउटा हाम्रो मानिसहरूको गभर्मेन्ट स्कुलमा ट्रस्ट गर्नु सक्नुहुन्न नि, यसलाई पनि कस्तो प्रकारले हेर्नुहुन्छ?
यसलाई अब सरले बजेटको कुरा गर्नुभयो, बजेट एलोकेसन खालि 13% भइरहेको छ भन्दैछ होइन, भन्नुभयो उहाँले। त्यो अहिले मात्रै थाहा पाउँदैछु मैले त। सो बजेट एलोकेसन बढाएर चाहिँ त्यसमा पनि अब फेरि फर्दर एलोकेसन गर्दाखेरि एलिमेन्ट्री एजुकेसनमा अझै बजेट बढाएर चाहिँ एकपल्ट ट्राई गरेर हेरौँ है, किनभने मनी म्याटर्स है, एउटा त्यो भयो। अर्को चाहिँ नि अलिकति उताउलो पनि छ, तर ब्रान्डिङ अल्सो म्याटर्स। हाम्रोमा एउटा कोलोनियल ब्यागेज त हामीलाई बोकिरहेकै हुन्छौँ। जस्तो प्राइभेट स्कुलको नामहरू चाहिँ अलिकति क्याची हुन्छ या अलिकति कोलोनियल ह्याङओभर भएको, जस्तो माउन्टेनको नाममा राखिदिन्छ होइन, say for example Mount Carmel या फेरि सेन्टको नाममा सेन्ट पल वगेरा। अब हामीले त माउन्ट कार्मेल राख्नु मिलेन, किनभने कार्मेल त यहाँ छैन, इजरायलमा छ। सेन्ट पल त क्रिस्चियन फिगर हो। अब सिक्किमले पनि मलाई लाग्छ प्राइभेट स्कुलहरूलाई अलिकति नाम पनि चेन्ज गर्नु मिल्छ होला है, से माउन्ट सिनोल्चु या माउन्ट सिम्बो, राम्रो राम्रो माउन्टेन छ नि, माउन्ट कञ्चनजङ्घा, यस्तो हुन्छ नि। हाम्रो प्राइभेट स्कुलको ए प्राइमेरी स्कुलको नामहरू, ए सरी गभर्मेन्ट स्कुलको नामहरू चाहिँ to ordinary, to rural yeah to local, to familiar गर्दाखेरि so yes, so private schools are named after where you wish to be, whereas government schools are named after where you already are.
यता प्राइभेटको fancy name.
गर्दाखेरि त्यो अलिकति बोरिङ पनि भएको होला है।
True, yes.
जस्तो अनि अर्को चाहिँ स्कुलकै नाम हाम्रै मान्छेहरूको लेजेन्डहरूको नाममा राख्दाखेरि पनि इन्सपाइरिङ नामहरू, जस्तो जवाहरलाल नेहरू युनिभर्सिटी भन्नु बित्तिकै, जवाहरलाल नेहरू भन्नु बित्तिकै नामले इन्सपायर गर्छ नि त। अहिले यहाँ पनि त अब हाम्रो एनबी भण्डारी कलेज भनेपछि अलिकति त्यसको बढी गयो नि होइन, एउटा त्यो कलेजको एउटा डिग्निटी या इन्सपिरेसनल भ्याल्यु बढ्यो नि। सो हामीले पनि त्यो पनि एउटा गर्न सक्छौँ जस्तो लाग्छ, ब्रान्डिङ राम्रो राम्रो नामहरू राखेर है। अर्को चाहिँ मैले बजेट चाहिँ किन बढाउनु पर्छ भन्दाखेरि चाहिँ प्राइमेरी स्कुलको जुन चाहिँ तरिका छ नि, अब विदेशतिर हेऱ्यौँ भने अलिकति मैले देखेर आएँ कि प्राइमेरी स्कुलमा पनि खासमा एजुकेसन क्वालिफिकेसन माथिको जति नै हुनुपर्छ। क्लास 12 पढ्नेले प्राइमेरी पढाउनु पाउँछ, ग्रेजुएट गर्नेले 10सम्म पढाउनु पर्छ, मास्टर्सले एमए, त्यस्तो छैन उहाँहरूको। प्राइमेरी नै जे होस्, प्राइमेरी स्कुलमा त झन् बेसी क्वालिफाइड उनीहरूले खोज्छ, अनि त्यसमा क्वालिफिकेसन मात्रै पनि उनीहरूले लिँदैन, इन्टेन्सिभ ट्रेनिङ, त्यसको लागि उनीहरूले लाइसेन्स पाउनु पऱ्यो। यहाँ चाहिँ थियोरिटिकल छ, बिएड गर्नु पऱ्यो या डिलिट के भन्छ होइन, त्यो गरेपछि लाइसेन्स पाइहाल्छ या रेडी भयो भन्छ।
Diet.
But are they really job ready? Personally मैले पनि त ग्रेजुएसन गरेर टिचिङ गर्दाखेरि was I job ready? I don't think I was. Just अब त्यो सिस्टमसँग लागेर एकजना सरले भन्नुहुन्थ्यो जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ भन्नुहुन्थ्यो, म पनि त्यसरी नाच्थेँ, त्यसरी पढाइन्थ्यो हामीले होइन। सो ग्रेजुएट के अरे जुनियर हाई स्कुलमा अहिले नजाउँ, सो प्राइमेरी स्कुलमा चाहिँ हामीले इन्टेन्सिभ ट्रेनिङ दिएर टिचरलाई, एक सबैमा पनि सक्दैन, पहिला एक दुईवटा स्कुल आइडेन्टिफाई गरौँ अनि त्यहाँ उहाँहरूलाई चाहिँ इन्टेन्सिभ ट्रेनिङ। अहिले म मेरो नानीको स्कुल हेर्दैछु कि आमामा कसरी पढाउँछ तिनीहरूले, हुन्छ नि। अहिले मेरो नानी क्लास 2 मात्रै पुग्दैछ, उसले फिक्सनहरू लेख्न थालिसक्यो। He uses very advanced vocabulary, he thinks, he questions. अन्त त्यो हामीलाई जस्तो रट्दैन पनि त्यसले, होइन, 2 2 4, 2 2 5 10, 2 6 12हरू रट्दैन तिनीहरूले, अर्कै लजिकले सिकाउँछ। सो टाइम त छ त गऱ्यो भने, सिक्किम त सानो राज्य हो, भर्खर we are very young culture, I think we can still do.
Sir, तपाईँले भन्नुभएको कुरामा मलाई दुईवटा क्वेसन एड गर्नु मन पर्यो है। फर्स्ट क्वेसन म के एड गर्न चाहेँ भन्दा, तपाईँले भन्नुभयो नि कि are we job ready भन्ने एउटा कुरा आउँछ है, किनभने हाम्रो सिक्किममा एउटा प्रथै छ कि एडहक सिस्टम छ, अनि त्यहाँ चाहिँ त्यो टिचिङ जब पाउनुको लागि चाहिँ यो यो क्राइटेरियामा यो यो फुलफिल हुनुपर्छ नभनी किनै पनि एडहकको लागि उहाँहरूले हाल्नुहुन्छ। So for a certain timing 5 years या त 8 इयर्समा उहाँहरू रेगुलर हुने आफै नै भन्ने एउटा जुन उहाँहरूले एउटा टेस्ट दिनुहुन्छ होला, तर पनि उहाँहरू सजिलैसँगले जब पाउनु हुँदैछ टिचिङको जब। अनि अब हाम्रो सिक्किममा यस्तो प्रकारको सिनारियो या त यस्तो प्रकारको इन्भाइरोमेन्ट पनि भइसक्यो कि टिचिङ भन्ने जबलाई पहिलाको जति एउटा रेस्पेक्ट हुन्थ्यो नि टिचर भन्ने, त्यो अहिलेको टिचिङ जबमा सायदै छ जस्तो हामी देख्दैनौँ है। अनि अर्को कुरा, लास्ट टाइम हाम्रो अनरेबल चिफ मिनिस्टर सरले पनि भन्नुहुँदै थियो यो कुरा कि एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभयो, जेन्युन कुरा भन्नुभयो, अनि मलाई एकदमै मन परेको कुरा पनि के भन्दा, एउटा नानीले एउटा स्कुलमा पढ्दै गर्दा एउटा टिचरसँग फेमिलियर भएको हुन्छ। मेरो पनि त सानोमा एउटा हाम्रो फेभरेट टिचर भन्ने हुन्छ नि त है, तर due to some like political linkages के भएर ऊ बिडिओ भएर एसडिएम भएर डिपुटेसनमा ऊ अर्को जग्गा जाइदिन्छ होइन। अनि तपाईँले अघि भन्नुभयो नि, सरले पनि भन्नुहुँदै थियो कि हामीले डिपार्टमेन्टले या त गभर्मेन्टले एभ्री टाइम सक्दैन नि हरेक स्कुलमा गएर त्यही स्कुलको हेडलाई चार्ज दिनुपर्छ, इन्चार्ज राख्नुपर्छ, हेर्ने ओर्ने कुरा गर्नु हुँदै थियो नि त। त्यसमै पनि म के भन्न चाहेँ भन्दा, यदि अब एउटा स्कुलमा सँगैमा पढाउनु भएको टिचर्स चाहिँ डेपुटेसनमा भोलिको दिनमा एसडिएम भएर बिडिओ भएर जाँदाखेरि नेक्स्ट टाइम उहाँहरू स्कुलमा आउँदाखेरि सँगैमा पढ्ने स्टाफहरूले चाहिँ सल्युट मार्नु पर्दैछ, ढोग्नु पर्दैछ, खदा लाउनु पर्दैछ भने म पनि त भोलिको दिनमा मेरो चाहना पनि त त्यही हुन्छ नि, म पनि एसडिएम भएर जान्छु, बिडिओ भएर जान्छु भन्ने, बुझ्नुभयो त? म पनि त डेडिकेटेडली पढाउनु चाहिनँ होला नि त नानीहरूलाई।
त्यो क्या तपाईँको, हजुर,
You are getting my point?
Yeah,
त्यो तपाईँको
एक प्रकारले हजुर, एक प्रकारले हामी भेरी त्यो रेडी नै नभइकन, मैले सबैलाई भनेको होइन, तर तपाईँले भनेको चाहिँ अर्ली स्टेजमा हामी एजुकेसन यो टिचिङ जबमा लाग्यो भने यहाँनिर क्राइटेरिया एडहकदेखि एकैचोटि 8 वर्षमा रेगुलर हुने छ नि त।
so हाम्रो टिचर,
सो यो कुराले पनि धेरैवटा फ्याक्टर प्ले गरेको जस्तो लाग्छ।
हजुर
अनि जुन यो ट्रान्सफर हुन्छ, भिक्टिमाइज हुन्छ, डेपुटेसन हुन्छ, I personally feel this also plays a very important role.
हजुर हजुर हजुर, यो
हजुर
सो यसमा एप्टिट्युडको कुरा आयो, अर्को एसपिरेसनको कुरा आयो, अर्को प्यासनको कुरा आयो, होइन।
हजुर।
हजुर हजुर।
एप्टिट्युड चाहिँ अब हाम्रो जबमा कुनै पनि जब गर्दा एप्टिट्युड त हुनुपर्छ, त्यो टिचिङ एप्टिट्युड। इभन डक्टर पनि त एक दुई वर्ष ट्रिटमेन्ट गरेर माथि नै कुद्नु खोज्छ, होइन, डाइरेक्टर भएर या माथि के के भएर सबैलाई माथिकै चौकी नै मनपर्छ। त्यो चाहिँ हाम्रो सिक्किममा चाहिँ किन त्यस्तो भयो भन्दाखेरि opportunities are everywhere, the distance between dream and goal is so small क्या, अनि त्यो ब्रिज गरिहालिन्छ, त्यसले गर्दा त्यो भएको छ। त्यसले गर्दा चाहिँ अस्ति सायद सीएम साहबले भन्नुभएको पनि छ, अबदेखि त्यो डेपुटेसन्सहरूलाई पनि बन्द गर्नुपर्छ वगेरा। सो त्यो टिचिङ चाहिँ के हुन्छ, त्यो टिचिङ पोजिसन चाहिँ के हुँदैछ भन्दाखेरि ब्युरोक्रेसीमा छिर्ने एउटा गेट मात्रै हुँदैछ, अनि त्यसको लागि धेरैले मेरिट पनि युज गरेको छैन, खालि लिङ्क सही मान्छेलाई पक्रेर जाँदैछ। गभर्मेन्टले चाह्यो भने रोक्नु सक्छ, अनि यदि जो पनि एडमिनिस्ट्रेसनमा जानु चाहन्छ टिचिङबाट भनेपछि उसलाई केही कुराहरू उसले गुमाउनु परोस्, उसले कि रिजाइन गरेर रिअप्लाई गर्नु परोस् या समथिङ क्या, एउटा कस्ट पे गर्नु परोस् न, त्यसो गऱ्यो भने त हुन्छ नि। अनि अर्को कुरा चाहिँ अब प्यासन, अब यो त पहिला हाम्रै जमानादेखि पनि हो, हाम्रो अगाडिको जमानादेखि पनि हो, धेरै मान्छेहरू टिचिङ प्यासनले गएको छैन त्यहाँ, खालि उहाँहरूलाई ब्रेड विन गर्नु छ।
होइन, केही नपाउँदा चाहिँ टिचरको जब भए पनि गर्छु भन्ने पनि एउटा।
अच्छा, म सरले
हजुर।
म एउटा सानो कथा भनिहालौँ न।
हजुर सर के भन्नुहोस्। हजुर,
एकजना नानीलाई चाहिँ उसको गार्जेनले घिसाउँदै लाँदो रहेछ, म स्कुलको गेटमा पुगेँ है, अनि के भयो भनेको, हेर्नुहोस् न यो स्कुलै नगएर कति दिन भागेछ, आज यसलाई घरमा लगेर धुलाइ गर्छु भने कि। अन्त के भन्ने उसको अर्को लाइन चाहिँ, कमसेकम एउटा टिचर हुन्छ भनेको त त्यति पनि नहुने रहेछ भने मलाई है, कमसेकम एउटा टिचर हुने रहेछ भनेको त त्यति पनि नहुने मलाई भन्दैछ फेरि उसले गार्जेनले। त्यो खालके सोच उसले नसोची पनि भन्यो, हाम्रो त्यो डिग्निटीलाई याद पनि गरेन। लाइक यो एउटा स्पोन्टेनियसली आइहाल्छ त्यस्तो कुरा। अनि हो, एक जमाना थियो जतिखेर टिचरको धेरै रेस्पेक्ट हुन्थ्यो गाउँ समाजमा पनि, अहिले सायद त्यो हुँदैन कि त्यो त थाहा छैन, तर जे होस् त्यो आफ्नै ठाउँमा त्यो टिचरलाई रेस्पेक्ट गऱ्यो भने मात्रै एजुकेसन सुध्रिन्छ भनेको त होइन। त्यो छ नि त शिक्षाको प्रति मान्छेको एटिट्युड।
यो एकदम इन्ट्रेस्टिङ कुरा हो कि टिचर्सहरू डेपुटेसनमा एडमिनिस्ट्रेसनतिर जाने माने इन्ट्रेस्ट गर्नुहुन्छ। सायद तपाईँले पनि गर्नुहुन्थ्यो होला, म पनि गर्थेँ होला। सो किन why not, अब अगर त्यता बेटर छ भने, भन्नुको मतलब टिचिङभन्दा बेटर अर्को केही अप्सन रहेछ नि त। त्यहाँ केही कारणले जान्छ होला, पावर पैसा केहीले त जान्छ होला, त्यसलाई त एडमिट गर्नु पऱ्यो हामीले होइन। अगर टिचर्स are interested डेपुटेसनमा जानु भन्नुको मतलब त्यसमा केही कारण त छ, कारण हुनसक्छ, पावर हुनसक्छ, पैसा हुनसक्छ, अरू कुनै उहाँको पर्सनल त्यो एडमाइरेसन पनि हुनसक्छ त्यो पर्टिकुलर कामलाई लिएर। अब यो चाहिँ प्रब्लम हो। अब यसको चाहिँ यही चाहिँ कसरी चाहिँ सल्भ हुन्छ होला? सरले भन्नुभयो त्यो प्यासनेट टिचरहरू कम्ती नै छ सर। अब त्यो रियालिटी हो, सबै टिचर हुन्छु भनेरै पढेर टिचर भएकोहरू सबै छैन। अन्त जस्तो पर्सनली मलाई चाहिँ टिचर हुनु मन पर्थ्यो, तर मेरो मात्रै यस्तो केस होला, मेरो मात्रै होइन अरूलाई पनि थुप्रो छ होला। म चाहिँ कुनै कसरी एडमिनिस्ट्रेसनपट्टि पसेँ, तर मलाई I always wanted to be a teacher, त्यो भएन क्या त्यस्तो। मतलब अगर सबैजना टिचर हुन्छु भनेरै पढेर टिचर भएको छैन, त्यसको लागि चाहिँ टिचिङ प्रोफेसन चाहिँ सरले जुन भन्नुभयो अब कसैलाई प्यासन हुन्छ भने त्यो कम्ती नै हुन्छ रियालिटीमा सर। त्यो प्यासन ल्याउनुको लागि त टिचिङ प्रोफेसनमा अलिक माथि हेर्नु पऱ्यो नि होइन, अलिक माथि ए यो राम्रो प्रोफेसन हो भने अब त्यो माथि कसरी हेर्ने? सबैलाई अवेर गराएर टिचरहरूले नै संसार बनाउँछ भनेर मात्रै त हुँदैन। त्यो टिचिङ प्रोफेसनलाई त्यो उनीहरूलाई रेमुनरेसन जुन हुन्छ, जुन हामीले स्यालेरीको रूपमा या केहीको रूपमा दिन्छौँ, त्यो चाहिँ अरू प्रोफेसनभन्दा माथि हुनुपर्छ। तब मात्रै best brain will be attracted towards teaching profession, otherwise अरू हामीले भनेर केही पनि हुँदैन। अन्त अर्को चाहिँ
तर sir, comparing to other state, don't you think सिक्किममा अलरेडी टिचर्सहरू they are getting रेगुलरली त मजाले नै पाइरहेको छ?
regularly त यस, रेगुलरली पाउँछ, तर अहिले
होइन, मजाले पाउनु हुँदैछ कि अब अरूतिर पनि कम, त्यो एउटा पनि नराख्नुहोस् फेरि, अरूतिर चाहिँ कम्ती पाउँछ यहाँ मात्रै बेसी, त्यस्तो छैन, अरूतिर पनि राम्रै पाउँछ टिचर्सहरूले। मैले भनेको यति मात्रैले भएन, यहाँदेखि अगर हामीहरूलाई if we want best brain चाहिँ टिचिङ प्रोफेसनमा आउनु हो भने चाहिँ अलिक बढाउनु पऱ्यो।
अझै बढाउँ।
अन्त अघि त्यो चाहिँ अब त्यो बढाउनुको लागि हाम्रो गभर्मेन्टको स्पेन्डिङ बढ्नु पऱ्यो, या त उल्टा हुँदैछ, 21देखि 13 पुग्दैछ। सो तपाईँले मान्नुहोस् न, अगर गभर्मेन्टले जबसम्म एजुकेसनमा राम्रो स्पेन्डिङ गर्दैन त्यो समाज स्टेट चाहिँ अगाडि चाहिँ बढ्दैन। हुनुहोस्, रोड, बत्ती, पानी, हेल्थ सबै इम्पोर्टेन्ट हो, तर अगर if you want to see your state prosper in future, only way you can do it is through your investment in education. Sir, अब अघि तपाईँले पनि एउटा कुरा गर्नुहुँदै थियो है, तपाईँले होम स्कुलिङको कुरा गर्नुहुँदै थियो
हजुर,
तपाईँको नानीको होइन। अब क्वालिटी एडुकेसनको कुरा गरौँ न है। एजुकेसन पाउनु र क्वालिटी एडुकेसन पाउनुमा there is a huge difference, किनभने अहिले हामीले धेरैजना नानीहरू यस्तो पनि देख्छौँ कि उहाँहरूको इङ्ग्लिस एकदमै राम्रो छ, उहाँहरू एकदमै राम्रो बोल्नु पनि सक्नुहुन्छ, तर जब उहाँहरूलाई एउटा केही कुरा पढेर यसलाई एक्सप्लेन गर्दा भन्दा त्यो कुरा पनि भन्नु सक्नुहुन्न राम्रोसँगले है। अनि अब मैले यहाँ क्वालिटी एजुकेसनको कुरा चाहिँ किन ल्याएँ भन्दा फेरि पनि घुमेर म एडहक सिस्टममै आउँछु है सर। म विरोध गर्न चाहिँ चाहेको होइन, तर जस्तो प्रकारले अघि सरले भन्नुभयो नि, बेस्ट नानीहरूलाई प्राइमेरी झन् एजुकेसन दिनेहरू त झन् बेस्ट हुनुपर्छ भन्ने कुरा गर्नुभयो नि। एन्ड I'm not saying कि एडहकमा जानेहरू चाहिँ बेस्ट होइन भनेको होइन, तर there should be certain एउटा क्राइटेरिया हुनु पऱ्यो त्यहाँनिर पढाउनुको लागि। त्यसको लागि पनि एडहककै लागि पनि इक्जाम हुनु पऱ्यो नि त। यहाँ चाहिँ अब अलिकति ठेलिफिकेसन छ, चिनाजाना छ, नेपोटिजम छ भन्दैमा हामीले एडहकमा चाहिँ इजिली जब पाउँदैछौँ नि त। अनि उहाँहरूले पनि त्यही हिसाबले नानीहरूलाई पढाउनु हुँदैछ, उहाँहरूको बेस्टै दिनु हुँदैछ अरे लु, होइन होइन।
हजुर, जति दिनुहुन्छ त्यति नै कमिटमेन्ट हुन्छ नि त।
अनि अब उहाँहरूलाई पनि के लाग्छ भने गभर्मेन्ट जब गर्ने, सरी रेगुलर जब हुनेहरूकोले त कम्पेरिटिभली उहाँहरूले पनि त्यही पढाउनु हुँदैछ, रेगुलरले पनि त्यही पढाउँदैछ, वेराज रेगुलरले त स्यालेरी डरलाग्दो अलिकति राम्रै पाउनु हुँदैछ उहाँहरूभन्दा होइन, उहाँहरूले कम्ती स्यालेरी पाउनु हुँदैछ। अब उहाँहरूले पनि जति सक्नुहुन्छ त्यति नै गर्नुहुन्छ नि त। सो यो एडहक सिस्टम जुन अहिले हाम्रो सिक्किममा स्पेसली जुन छ, यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँहरू क्वालिटी एजुकेसनको कुरा गर्नु पर्दाखेरि? किनभने अनि मलाई एउटा रिजन चाहिँ के लाग्छ भने जब मान्छे एउटा डेपुटेसनमा जान्छ नि सर, अब जस्तै एडहकमा गऱ्यो 8 वर्ष है, 26, 27, 28 वर्षमा टिचिङमा लाग्यो अरे, एडहकमा गर्दाखेरि 8 वर्ष गर्दा 36, 37 पुगेको हुन्छ र रेगुलर हुँदा किन ऊ डेपुटेसनमा जानु खोज्छ भन्दाखेरि चाहिँ त्यो 8 वर्ष त उसको जुन जवानी छ नि, बिहा गर्ने, नानी हुर्काउने, घर बनाउने टाइम त उसले त एडहकमा गरेको कम्ती स्यालेरीमै ऊ बस्नु पऱ्यो नि त। वेराज उसले कम्पेरिङ उसको सँगैको साथी जो एई छ, जेई छ, उनीहरूले त अलरेडी इस्टाब्लिस भइसकेको छ नि त। सो मेबी त्यो रेसमा पनि एउटा समाजको जुन रेस छ नि, तेरोमा पैसा छ भने मात्रै तँ मान्छे छस्, तँ समाजमा तेरो इज्जत छ भन्ने, त्यसको पछि पनि भाग्नुको लागि चाहिँ।
तर त्यो किपिङ विथ the Joneses भन्छ नि, समाजमा सबैसँग बराबर रेसमा बराबर हुनुपर्छ भन्ने त्यो के भन्ने त्यो दबाब त छँदैछ।
हजुर हजुर हजुर।
सो मैले देख्दाखेरि चाहिँ यो हाइरार्किकल हाम्रो माइन्डसेटलाई चाहिँ हटाउनुपर्छ। अब यहाँ प्राइमेरी टिचर, ग्रेजुएट टिचर र पिजिटी एकदम माथि हेरिन्छ, प्राइमेरी टिचर तलको हो भन्ने सोचिन्छ। यो चाहिँ यो हाइरार्कीलाई हटाएर चाहिँ चाहे मास्टर्सै गर्नेले पनि प्राइमेरी पढाउँछ भने उसलाई अपोइन्ट गर्दा के भने यहाँ चाहिँ के सोच्छ भने त्यसले मास्टर्स गरेर आयो प्राइभेट के अरे प्राइमेरी स्कुलमा टिचर गर्यो भन्ने खालको सबै त्यो एनालिस्ट भइहाल्ने यहाँनिर क्या, त्यो क्रिटिसाइज गरिहाल्नु पर्ने के हुन्छ प्राइमेरी पढाउँदा। तर उहाँले भन्नु स्यालेरी सबैलाई बराबर हुनुपर्छ। खासमा चाहिँ मैले यो वेस्टर्न मोडल भनिरहेको छु, चाहे त्यो प्राइमेरी होस् चाहे पिजिटी होस्।
इभन एडहकको लागि पनि।
ए त्यता त एडहक त हुँदैन होला नि, त्यो चाहिँ थाहा छैन है। सो मैले देखेको कुरा गरेको, मैले भोगेको त छुइनँ, देखेर अब किनभने मेरो धेरै त्यहाँ थ्रु म्यारेज रिलेटिभ्सहरू टिचिङमा छ कि, सो उनीहरूको त्यो हुँदैन, प्राइमेरी होस् जो पनि होस् teaching salary is very good अनि बराबर हुन्छ। त्यसो गऱ्यो भने प्राइमेरी पिजिटी ए सरी मास्टर्स गरेर पनि प्राइमेरी पढायो भने झन् राम्रो त, त्यो एउटा भएन। अर्को चाहिँ सो इन्टरभ्यू भयो टिचर रिक्रुटमेन्टको, त्यहाँदेखि एक वर्ष चाहिँ इन्टर्नसिप गरेर होइन, इन्टेन्सिभ इन्टर्नसिप अन्डर वाच पुरा एक साल चाहिँ ट्रेनिङ दिएर मात्रै फिल्डमा उताऱ्यो भने चाहिँ मलाई लाग्छ टिचिङ हाम्रो एकदमै धारिलो भएर जान्छ होला। अनि अब पहिला यहाँ एकजना फिनल्यान्डको ऊ के भन्छ एम्बेसेडर आउनुभएको थियो, उहाँलाई हामीले इन्टरभ्यू पनि गरेका थियौँ। उहाँहरूसँग त्यो हुँदै थियो एक्सचेन्जहरू, कसरी फिनल्यान्ड त अहिले अब वर्ल्डमा एउटा नामी हो एजुकेसनमा होइन, त्यहाँ पनि अलिकति त्यहाँको तरिकाहरू पनि सिकेर उहाँले जापानको कुरा गर्नु, त्यहाँको अब त ग्लोबल सोसाइटी हो त, हाम्रो पुरानो मोडलले काम गरेन त, अब त्यहाँको मोडलहरू पनि ल्याउनुपर्छ। त्यसो गऱ्यो भने मलाई चाहिँ लाग्छ अझै पनि त चान्सेस छ। अब एउटा उदाहरण दिउँ, देउराली स्कुल गभर्मेन्ट स्कुल हो। अहिले देउराली स्कुलको रेपुटेसन कहाँ छ है, माथि छ, उहाँहरूले गरेर देखाएको छ। सायद अरू हजुर अरू स्कुल पनि छ यहाँ, अब गभर्मेन्ट स्कुल्सहरू उहाँहरूले पनि गरेर देखाउँदैछ।
म पनि एउटा स्कुलकै प्रडक्ट हो।
अर्बन एरियाजहरूमा गभर्मेन्ट स्कुल्सले पनि धेरै उन्नति गरिरहेछ। तर प्राइमेरीको क्षेत्रमा चाहिँ इभन अर्बन एरियाजमा गान्तोकमै पनि बेसी चाहिँ बाहिरकै नानीहरू पढ्दैछ। मैले बाहिरभित्रको कुरा गरेको होइन। सो हामीले चाहिँ भन्दैछौँ लो फर्टिलिटी रेटले गर्दा रिमोट लोकेसनको प्राइमेरी स्कुल्सहरूमा एनरोलमेन्ट घट्यो भन्दैछौँ। यहाँ पनि खाँटी सिक्किमकै मान्छेहरूले राम्रो स्यालेरी पाउनेहरूले चाहिँ थोरैलाई मात्रै प्राइमेरी स्कुलमा पठाउँदैछन्। यहाँ पनि प्राइमेरीमा त प्राइभेटमै पठाउँछन्, त्यस पछाडि 5-6देखि मात्रै गभर्मेन्टमा सार्ने प्रथा अर्बन एरियाजमा पनि छ। त्यसले गर्दा we should be willing to look beyond the low fertility rate rationalization.
Sir, when we talk about quality education, एउटा प्रश्न मलाई के एड गर्नु मन पऱ्यो भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज जुन छ है, अब अस्ति पनि हाम्रो अनरेबल चिफ मिनिस्टर सरले पनि भन्नुहुँदै थियो कि हरेक स्कुलमा अब इङ्ग्लिस ल्याङ्ग्वेज कम्पलसरी भन्ने कुरा गर्नुहुँदै थियो। अनि अब टु बी भेरी अनेस्ट, हामीले पनि अब अहिले सिक्किममा इभन मेरै फ्यामिलीभित्र पनि उहाँहरूको के हुन्छ भने कि त डिपिएस लाउनुपर्छ, कि त हलिक्रस लाउनुपर्छ, कि त टिएनए लाउनुपर्छ, कि त ताक्से लाउनुपर्छ भन्ने नै उहाँहरूकोमा, कि मञ्जुश्री है, कि त उता कालिम्पोङमा अगस्टिन जानुपर्ने, यही सबै चलिरहेको हुन्छ।
कि मञ्जुश्री?
अनि कसैले पनि, मैले अघि पनि भनेँ नि, प्री प्राइमेरीमा फाउन्डेसनको लागि चाहिँ गभर्मेन्ट स्कुल प्रिफरै गर्नुहुन्न नि त। अनि when we talk about English language है, अनि यो कुरा प्रमाण पनि भएको छ, हामीले अहिले तपाईँले गभर्मेन्ट स्कुलको नानीहरू क्लास 1 2को नानीलाई ल्याउनुहोस् र प्राइभेट स्कुलको 1 2को नानीहरूलाई ल्याउनुहोस् र अलिकति हामीले गफ गर्दा ओर्दाखेरि पनि हो, बोल्नुमा उहाँहरू कतिवटा कुरामा अगाडि नै हुन्छ नि त प्राइभेट स्कुलको नानीहरू, होइन?
हजुर
अब हामी हेर्नुहोस् है, प्राइभेट स्कुल भन्ने बित्तिकै उहाँको टिचरले स्यालेरी पनि कम्ती पाउने हो है, अनि एनरोलमेन्ट पनि गभर्मेन्टभन्दा त बेसी नै हो प्राइभेटमा, प्री प्राइमेरी लेभलको टाइप जग्गामा।
हजुर
सो हामी चाहिँ यहाँनिर ल्याङ्ग्वेज चाहिँ एउटा ब्यारियर हुँदैछ कि सर, कि के हुँदैछ? किनभने हामीले, मलाई चाहिँ लाग्छ ल्याङ्ग्वेज त जस्ट एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ हामी जुनै कुरामा पनि सिक्न सकिन्छ, तर हामीले यसलाई बेसी इम्पोर्टेन्स दिँदैछौँ कि इङ्ग्लिस ल्याङ्ग्वेजलाई, इङ्ग्लिस ल्याङ्ग्वेज र
हजुर हजुर।
सरले
एडुकेसनलाई हामीले मिक्स गर्दैछौँ कि?
राइट,
सरको इङ्ग्लिस राम्रो भयो भने म अलिकति सानो संक्षिप्तमा यसको आन्सर गर्छु कि।
हजुर।
अघि यो इन्टरभ्यू स्टार्टअप भन्नुभन्दा अगाडि पनि हामीले यस विषयमा अलिकति बात मारेको थियौँ। म तपाईँलाई एकदमै सिधा आन्सर दिन्छु तपाईँलाई है, मैले भोगेको एक्सपिरियन्सबाट। तपाईँले इङ्ग्लिस इम्पोर्टेन्ट होइन कि एकदमै हाइली इम्पोर्टेन्ट हो। खासमा ल्याङ्ग्वेज मात्रै हो, तर इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट हो। तपाईँ कहीँ पनि जानुहोस्, अब मैले धेरै जग्गा काम गर्दाखेरि देखेको उसकोमा कन्टेन्ट छ तर उसले एक्सप्रेस गर्नु सकेको छैन। अब तपाईँले अफिसमा पनि इङ्ग्लिस ल्याङ्ग्वेजै युज हुन्छ यहाँ, र वर्ल्डमा अब आधी 50%मा त इङ्ग्लिस चल्छ नि होइन, इङ्ग्लिसै नै प्रिफरेन्स हुन्छ। र अरू सब्जेक्ट्सहरूमा इङ्ग्लिस एउटा ल्याङ्ग्वेज हो, तर इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट। म तपाईँलाई अघि गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलको भन्नुहुँदै थिएँ नि, जस्तो म पनि गभर्मेन्ट स्कुलबाट आएको र हामी कम्पिट गर्छौँ, एउटा सर्टेन लेभलमा पुगेर कम्पिट गर्नु पऱ्यो। तपाईँले साँच्ची नै डेटा उठाएर हेर्नुभयो भने नि सक्सेस को बेसी सक्सेस हुन्छ भन्नेमा चाहिँ एक्सेप्सनल केसेसहरू हुन्छ, फेरि बेस्ट ब्रेन्सहरू यता गभर्मेन्ट स्कुलबाटै निक्लेको प्रायःहरू छ, तर मोटामोटी हेर्नुभयो भने चाहिँ प्राइभेट स्कुल्सको उनीहरूको सक्सेस रेट हायर हुन्छ। भन्नुको मतलब त्यो यसलाई फेरि जोड्नुहोस् क्वालिटी एजुकेसनमा। मैले नानी प्राइभेट स्कुलमा लगाएको छु है, र अरू धेरैले प्राइभेट स्कुलमा लगाएको छ। एक त हो सरले अघि भन्नुभएको जस्तो मान्छेको अलिकति इन्कम बेसी बढे पनि त्योभन्दा अलिकति थपेर भए पनि अब या त दुःखै गरेर भए पनि प्राइभेट स्कुल किन हाल्छ भन्ने, हाल्नु त हाल्दैछ नि त, त्यो त आजको दिनको रियालिटी हो। हाल्दैछ गभर्मेन्टमा, वेरास मिड डे मिलसम्म पाउँछ, युनिफर्म, किताब, जुत्ता सबै पाउँछ, र पनि मान्छेले आफ्नो पैसा बेसी भएर त हालेको होइन नि त होइन, र पनि प्राइभेट स्कुल्समा हाल्दैछ भने त्यसको एउटा केही कारण त छ।
सर के कारण छ, म त्यही जान्न चाहेँ हजुर।
त्यो कारण चाहिँ अब क्वालिटी अफ एडुकेसनै हो। क्वालिटी अफ स्पेसली प्राइमेरीमा त अब सरलाई त यसबारेमा धेरै, मलाई यसमा स्कुल एजुकेसन त्यति याद छैन, तर धेरै अब एकदम डिफ्रेन्स चाहिँ छ गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा। किन प्राइभेट स्कुलमा त्यो प्राइमेरी प्री प्राइमेरी सेक्सनमा धेरै ट्रेन्ड टिचर्सहरू चाहिँदो रहेछ भन्ने मलाई अहिले चाहिँ मैले बुझ्दैछु क्या, जब मेरो नानीहरू स्कुल जाँदैछ। अब त्यही ट्रेनिङ त हाम्रो गभर्मेन्ट स्कुलको टिचर्सहरूले पायो भने त्यो पनि गर्नु सक्ने हो नि त। सो मलाई चाहिँ त्यसो लाग्छ।
So where are we lacking sir? त्यसो भए तपाईँले भन्नुहुँदैछ नि क्वालिटी एडुकेसनको कुरा गर्नुहुँदैछ है, अनि तपाईँले यो पनि भन्नुहुँदैछ कि हो प्राइभेट स्कुल्स are better पनि भन्नुहुँदैछ प्री प्राइमेरी लेभलमा, होइन? सो त्यही कुरा चाहिँ हामीले गभर्मेन्टमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ त?
फेरि अब गभर्मेन्टमा इम्प्लिमेन्ट गर्नु सकिन्छ कि प्राइभेट एउटा प्राइभेट स्कुलको त्यो म्यानेजमेन्ट या त ओनर भनौँ कति पैसा होला, आफ्नो पर्सनल क्यापिटलले त उहाँले सुरु गर्नुभएको।
हजुर।
अगर एकजना कसै राम्रो इन्टरप्रिनरले एउटा राम्रो स्कुल आफ्नो पर्सनल क्यापिटल इन्भेस्ट गरेर गर्नु सक्छ भने त यहाँ त सरकार छ नि, सरकारले गभर्मेन्ट स्कुलमा स्पेन्डिङ बढाउनुपर्छ र गभर्मेन्ट स्कुलको विलिङनेसको स्पेन्डिङ विलिङनेस सबै
सो विलिङनेसको कुरा आयो यहाँ।
vision
मैले तपाईँलाई बुझाउनु सकेको छैन कि अगर तपाईँले केही गर्नु से फ्यामिलीमा तपाईँले केही कुरामा फोकस गर्नु चाहनुहुन्छ भने तपाईँको स्पेन्डिङ त्यही प्रपोर्सनेट हुनु पऱ्यो होइन। त्यसरी नै अब गभर्मेन्टकोमा त पैसा छ, गभर्मेन्टको 17-18 हजारको बजेट हो र स्पेन्डिङ हामी घटेको देख्छौँ एजुकेसनमा, दो एब्सोल्युट भ्याल्युमा बढेको छ होला, पर्सेन्टेज वाइज चाहिँ घटेको छ। अगर हामीहरूले एजुकेसन इम्पोर्टेन्ट हो भनेर स्टेटले सोच्छ भने चाहिँ त्यो एजुकेसनमा स्पेन्डिङ गभर्मेन्टको बढ्नु पऱ्यो। अल्टिमेटली पैसै हो, त्यहाँ फेसिलिटी पुऱ्याउनु पनि त तपाईँले याद गर्नुभएको, तपाईँ गभर्मेन्ट स्कुलै पढ्नु भएको नि सर त, I don't know sir government school पढ्नुभयो, त्यत्रो ठुलो ग्लासको त्यो उयो हुन्थ्यो नि, बोटल हुन्थ्यो नि, त्यसमा त्यो कछुवा साँपहरू हुन्थ्यो,
government school.
हो हो।
देख्नु भएको ल्याबमा, साइन्स ल्याबमा त्यो खोइ हजुर कलेजमा पनि हुन्छ, स्कुल्समा पनि हुन्थ्यो।
हजुर हजुर हजुर, त्यो त कलेजमा पो हुन्छ अरे। ओके,
तर मलाई जहाँसम्म लाग्छ त्यो 30-40 वर्ष अगाडि किनेको ल्याबमा एक रुपियाँको स्पेन्डिङ छैन।
म आफै जुन स्कुल पढेँ त्यहाँ साइन्समा मलाई इन्ट्रेस्ट थियो, तर अब त्यो कन्सेप्टै क्लियर भएन, किनभने त्यहाँ ल्याबमा केही हुँदैन थियो। खालि एउटा टेस्ट मात्रै गरेँ हामीले, त्यो एउटा केमिकल रिएक्सन मात्रै गरेको मलाई याद छ। वेराज अब प्राइभेट स्कुल्सहरूमा, अलिक राम्रो स्कुल्सहरूमा त्यो प्र्याक्टिकल जुन नलेज हुन्छ त्यसमा ज्यादा फोकस भएको जस्तो मलाई लाग्छ।
फेसिलिटिज बेसी हुन्छ।
फेसिलिटी नै हो नि एट the and, होइन?
हजुर हजुर।
तपाईँको स्पोर्ट्सको कुनै पनि राम्रो प्राइभेट स्कुल किन राम्रो हुन्छ भने चाहिँ एउटा स्पोर्ट्सको हुनु पऱ्यो, एक त बेसिक त्यो एजुकेसन त क्वालिटी एजुकेसन त हुनै पऱ्यो, इन्फ्रास्ट्रक्चर आउँछ, अरू धेरैवटा कुरा आउँछ नि त। त्यही भएर गभर्मेन्टले चाह्यो भने, अब गभर्मेन्ट त गभर्मेन्ट हो, गभर्मेन्टको स्पेन्डिङ बढाएर गभर्मेन्टले गर्नु चाह्यो भने चाहिँ हामीले त्यो एलिमेन्ट्री एजुकेसनमा पनि एउटा रिफर्म जस्तो हामी ल्याउन सक्छौँ।
अघि मैले भने नि विलिङनेस,
सो
हजुर,
चाहना।
यो
हजुर हजुर हजुर।
विलिङनेस टु स्पेन्ड।
इङ्ग्लिसको कुरामा चाहिँ अलिकति म डिफर गर्नु चाहन्छु। इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले नचाहिँदो एम्फेसिस र प्रायोरिटी दिइरहेका छौँ। वेस्ट बेङ्गलमा हेऱ्यो भने बङ्गाली भाषामै पढाउँछ, तर उनीहरूले त्यो वेस्ट बेङ्गलबाट कस्तो कस्तो म्यान पावरहरू निकालिरहेका छन्। मातृभाषामै सिकेर भने अझै राम्रो पनि हो, तर हामी चाहिँ देखावा छ नि त, we are very showy, very pretentious होइन, अस्टेन्टेसियस के भन्छ नि।
true.
सो चुड्के इङ्ग्लिस मात्रै बोल्छौँ खासमा हामी। सिक्किमको ओभरअल इङ्ग्लिस प्रोफिसियन्सी हेऱ्यो भने मलाई खासै लाग्दैन, त्यो अलिकति चुड्के अलिकति मान्छेलाई तर्साउने इङ्ग्लिस मात्रै हुन्छ। अलिक गहिरो कुरा गर्नु थालेपछि फेरि हामी आफ्नै भाषामै फर्केर आउने हो। तर हामीले आफ्नो भाषालाई उहिले प्राइमेरी स्कुलमै छोडेर आएको हुनाले त्यो भाषाले पनि हामीलाई त्यति साथ दिनु सकिरहेको छैन। सिक्किमको ओभरअल आर्टिकुलेसन पावर हेऱ्यो भने, प्रोवेस हेऱ्यो भने हामी एकदमै तल छौँ। हामीले कुनै पनि कुरालाई ढङ्ग पुऱ्याएर भित्र मजाले स्पष्ट पार्न सकिरहेका छैनौँ। हाम्रो नेताहरू पनि त्यसमा चुकेका छन्, एकाडेमिसियनहरू पनि चुकेका छन्, सबै जेनरल पब्लिक। सो मलाई लाग्छ इङ्ग्लिसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ संसारको बेस्ट बुक्सहरू सायद इङ्ग्लिसमा लेखिएका छन् धेरै मात्रामा। इङ्ग्लिसमा धेरै वेल्थ अफ नलेज छ भाषामा। सो इङ्ग्लिस ल्याङ्ग्वेजमा हाम्रो पकड छ भने त्यसलाई हामी एक्सेस गर्न सक्छौँ। तर how many of us are actually accessing the wealth of knowledge that is available in English language? How many of us are reading the best sellers? I don't think हाम्रोमा त्यो रिडिङ कल्चर त बिल्कुल छँदै छैन।
रिडिङ कल्चर छैन। हजुर हजुर।
त्यसले गर्दा इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ त्यो लेभलसम्म पछ्याएर गयो भने चाहिँ हो, त्यसको धेरै एडभान्टेज छ। नत्र भने चाहिँ हाम्रो चाहिँ खालि त्यो चुड्के इङ्ग्लिस बोलेर तर्साउनु र अलिकति इन्टरभ्यूहरूमा इम्प्रेस गर्नु, यो त इङ्ग्लिस स्कुल पढेर आएको रहेछ, यसले इङ्ग्लिस राम्रो बोल्दो रहेछ भनेर अलिकति एप्लिकेसन्सहरूमा फ्लावरी वर्डहरू लगाएर, ल्याङ्ग्वेज लगाएर गर्ने, अनि अब रिपोर्टहरू लेख्नु सक्छ इङ्ग्लिसमा, इङ्ग्लिसमा कतिवटा कुराहरू उसले पढ्न सक्छ, त्यति मात्रै सक्छ। तर इङ्ग्लिस ल्याङ्ग्वेजलाई जतिको लेभलसम्म लेभरेज गर्नुपर्ने थियो सिक्किमले गरेको छैन। So we being the state where medium of instruction is English in the government school, I don't think we are able to leverage the language to the hilt.
अच्छा, मैले सरले भन्नुभयो, राम्ररी एक्सप्लेन गर्नुभयो। त्यो इङ्ग्लिसको बारेमा चाहिँ म किन सिक्किमकोमा एउटा पोटेन्सियल छ, मैले सर त्यो कारणले भन्दैछु है। यहाँ प्राइभेट स्कुल्सहरू पढ्ने र गभर्मेन्ट स्कुल्स पनि पढ्ने कलेज ग्रेजुएट्सहरूले नर्मली अब कम्युनिकेट गर्नु सक्छ, वेराज अरू धेरै स्टेट्सहरूमा त्यो पनि छैन सर।
छैन हजुर,
अब तपाईँले यति चाहिँ मान्नुहोस् कि प्रायः प्रायः अब सेन्ट्रल गभर्मेन्टको सर्भिसेसहरू होस् या स्टेट गभर्मेन्टमा होस्, सबैमा इभन कर्पोरेट्समा इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट छ। सो मैले भन्नु खोजेको चाहिँ हामीहरूले हाम्रोमा त्यो एडभान्टेज छ, हाम्रो नानीहरू मा त्यो एक्युमेन चाहिँ छ कि त्यो हामीहरूले उहाँहरूलाई त्यसरी ट्रेन गऱ्यो भने एउटा ठुलो जुन इम्प्लोइमेन्ट मार्केट छ त्यसमा हामीहरूले कब्जा या मतलब त्यहाँ अपर्च्युनिटी हामीहरूले एक्सेल गर्नु सक्छौँ, पाउन सक्छौँ जस्तो मलाई लाग्छ।
हेड स्टार्ट हजुर। हामीले अलरेडी हेड स्टार्ट चाहिँ पाएको छौँ इङ्ग्लिसलाई, तर त्यसलाई हामीले फुल्ली लेभरेज गर्नु सकिरहेका छैनौँ, त्यो भन्नु खोजेको हजुर।
हजुर।
सर, अघि तपाईँले एउटा भ्यालिड पोइन्ट है को कुरा गर्नुहुँदै थियो कि एजुकेसन सिस्टममा या त स्कुल्सहरूमा ब्युरोक्रेसीहरूको बेसी इन्टरफेरेन्सहरू ब्युरोक्रेट्सहरूको हुनु हुँदैन भन्ने जुन तपाईँले नहुनु पर्ने भन्ने जुन तपाईँले कुरा गर्नुहुँदै थियो है, त्यसलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
सो मेरो भन्नुको मतलब चाहिँ के भन्दाखेरि education is not suffering because of the governance, it's suffering because of the over governance. So what do I mean? Bureaucratize, sorry, debureaucratize त गर्नु मिल्दैन, तर रिब्यालेन्सिङ। जस्तो ब्युरोक्रेसीले चाहिँ के के मात्रै हेर्नुपर्छ भन्दाखेरि of course service rule, recruitment, Financial accountability, equity, सबै ठाउँमा स्कुल छ छैन, त्योहरू चाहिँ हेर्नु पऱ्यो। तर त्यो स्कुललाई जुन चाहिँ लोकल डाइनामिक्स अनुसार चल्नुको लागि चाहिँ स्कुललाई फुल अटोनमी चाहिँ हुनुपर्ने हो त्यहाँको प्रिन्सिपलहरूलाई। अब कतिजना यस्तो पनि हुन्छ, स्टाफहरू पोलिटिकली एकदमै कनेक्टेड स्टाफहरू पनि हुन्छ, उनीहरूलाई प्रिन्सिपलले केही गर्नु सक्दैन, हेड मास्टर हेड मिस्ट्रेसले केही गर्नु सक्दैन, माथिबाट फोन आइहाल्छ है। र अब स्कुललाई चाहिँ मलाई लाग्छ लोकल, फेरि अहिले त सिक्किममा त फेरि लोकल बोर्ड भन्नु पनि मिल्दैन। लोकल बोर्ड भन्नु बित्तिकै त्यो बोर्डमा पनि फेरि पार्टीकै मान्छेहरू हुन्छ नि त, जुनसुकै पार्टी होस् न, जसले रुलिङ गर्छ उसको त पकड त लगाएकै हुन्छ। So I don't know how to do it, तर स्कुललाई चाहिँ एकदमै अटोनमस बनाइदियो भने चाहिँ त्यो प्रिन्सिपललाई, स्कुलको हेडलाई, स्कुलको म्यानेजमेन्टलाई चाहिँ त्यो अप्रुभल चेन भन्छ नि, माथिबाटै सेक्रेटरीबाटै उसले अप्रुभल पाउँदै पाउँदै आउनु नपरोस् न। मेरै अनुभव छ, हामीले एउटा जुन स्कुलमा म काम गर्थेँ टोइलेट पनि थिएन, लास्टमा अजेडले अस्ट्रेलियन एउटा एड आएर टोइलेट बनाइयो दुःख सुख। त्यो टोइलेटको इनागुरेसन गर्नुको लागि 2 दिन फाइल चल्यो। हेर्नुहोस्, 2 दिन चाहिँ त्यो एउटा बनाएको टोइलेटलाई इनागुरेट गर्नलाई। त्यो खालको चाहिँ ब्युरोक्रेसीले त्यसरी चाहिँ पन्जामा राख्नु हुँदैन कि। अनि अहिले चाहिँ स्कुलमा चाहिँ के देख्छु भन्दाखेरि, हुन त म स्कुलमा छुइनँ, तर अब स्कुलको टिचरहरू चाहिँ बेसी गभर्मेन्ट डिपार्टमेन्टको, गभर्मेन्टको या के के को फाइलमा बेसी ध्यान दिनु परिरहेछ। प्राइम मिनिस्टर बोल्छ अरे, लु अब सबैजना सुन्नु जानुपर्छ, या अब सबै माथिबाटै मात्रै क्या, यो प्रोग्राम गर, यो डे मना, त्यो डे मना, त्यो डे मना भन्दाखेरि चाहिँ स्कुल चाहिँ कम्प्लायन्सको क्या, अब त्यो यस करिकुलम स्ट्यान्डर्डाइजेसन भन्छ, त्यो माथिबाटै गर्नुपर्छ। तर एभ्री डे जुन चाहिँ एक्टिभिटी गर्नुपर्छ, के डे मनाउने के डे नमनाउने होइन, कसरी स्कुल चलाउने, त्यसको फुल अथोरिटी अटोनमी चाहिँ लोकली त्यहाँको। अनि ठिकै छ, त्यहाँको त्यो गाउँमा कोही गाउँमा एकाडेमिसियनहरू होला, रिटायर्ड एजुकेसनमा केही ख्याति प्राप्त व्यक्तित्वहरू होला, उहाँहरूलाई चाहिँ बोर्डमा राखेर उहाँहरूको गाइडेन्समा चाहिँ स्कुल म्यानेजमेन्टले स्कुल चलायो भने चाहिँ मलाई लाग्छ अलिकति प्राइभेट स्कुलको कारण त्यो पनि छ नि, प्राइभेट स्कुललाई डरै छैन नि, यति हो गभर्मेन्टको रुल फलो गर्नुपर्छ, तर अब डाइरेक्टरले के भन्छ कि होइन, एडीले के भन्छ कि एइओले के भन्छ कि, उनीहरूलाई डरै छैन, उनीहरू आफ्नो डिसाइड गर्छ, आफ्नो क्यालेन्डर चलाउँछ आफू। त्यसले गर्दा त्यो पनि एउटा कारण हो जस्तो लाग्छ।
र सर, अब हामीले अहिलेसम्म जति पनि गफ गऱ्यौँ एजुकेसन सिस्टम रिलेटेड या त स्कुल बन्द हुने टपिक रिलेटेड होइन, हामीले एट the and के बुझ्नमा आयौँ भन्दा वान अफ the factor त लो फर्टिलिटी रेट पनि छ है। अनि तपाईँले भन्नुभएको जस्तै एउटा विलिङनेस टु स्पेन्ड पनि हुनु पऱ्यो गभर्मेन्टकोमा है। अनि हामीले क्वालिटी एजुकेसनको कुरा गऱ्यौँ नि त, किनभने अभियसली एउटा जुनै पनि फ्यामिलीमा प्राइभेट होस् या गभर्मेन्ट होस्, एजुकेसन इक्वल पाउँदैछ भने अप्सन हुन्छ, तर एउटामा क्वालिटी एजुकेसनै राम्रो छैन र अर्कोमा क्वालिटी एजुकेसन राम्रो छ भने त त्यहीँपट्टि जान्छ नि त। सो अप्सन नभएको पनि देखिन्छ नि त हामीले यहाँनिर क्वालिटी एजुकेसनमा, प्राइभेटमा मात्रै क्वालिटी एजुकेसन भएको जस्तो सिक्किममा अहिले इन्भाइरोमेन्ट माहौल त्यो क्रिएट भएको छ नि त है। So anything you guys want to add on this?
Just a quick point, so quality education पनि हाम्रो अलिकति मिसअन्डरस्ट्यान्ड नै भएको छ होइन। क्वालिटी एजुकेसन भनेको चाहिँ खासमा फर्मेसन हो, इन्फर्मेसन त होइन। Quality education is not about what you know, it's about what you become है। र प्राइभेट स्कुलमा पढेर पनि घमण्डी, फुर्के, समाजमा कोहीसँग नमिल्ने, सबैलाई तल्लो नजरले हेर्ने, त्यो त क्वालिटी एजुकेसन त भएन। So that's a completely different subject for another day होइन।
Different, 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 हजुर।
यहाँ त्यो let's not sound too preachy also. तर अब स्कुल बन्द गर्ने कुराहरू उहाँले भन्नुभयो 97 2014 2024मा 97 बन्द भयो, अहिले कति थप्यो भन्नुहुन्छ, सो 100 नाग्यो।
17।
यस्तो खालको मोमेन्टस डिसिसन लिनुभन्दा अगाडि चाहिँ मलाई लाग्छ कि अलिकति स्टेक होल्डर्सहरूसँग बसेर चर्चा परिचर्चा भएको भए राम्रो हुन्थ्यो। अनि त्यो चर्चामा चाहिँ फेरि एजुकेसन मिनिस्टरहरू बस्नु हुँदैन, त्यसो गरेर मान्छे बोल्दैन फेरि होइन। पोलिटिकल फिगर्सहरू बसेपछि मान्छेको बोल्ने आँट या फ्रिडम हराइहाल्छ नि त। So education department should have conducted multiple multi-layered public hearing, जहाँनिर चाहिँ विशेष गरेर जुन स्कुल जुन एरियाजहरू अब त्यसको एफेक्ट सहनुपर्ने हुन्छ, तिनीहरूको त्यो एरियाको स्टेक होल्डर्सहरूलाई र स्टेटमा पनि त शिक्षामा धेरै काम गरेका विद्वानहरू छन् नि, उहाँहरूलाई राखेर मल्टिपल राउन्ड्स अफ कन्भर्सेसन हुनुपर्थ्यो, अरू अप्सन्सहरू पहिला अप्नाइनु पर्थ्यो। अनि चाहिँ केही हुँदा पनि केहीले पनि क्या उपाय नलागेपछि चाहिँ फाइनल रिकर्स चाहिँ ठिकै थियो, बन्दमा जानु पर्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ भयो जस्तो लागेन। यो बारेमा मैले 2024मा एउटा आर्टिकल पनि लेखेँ कि यो अलिकति स्टेक होल्डर्सहरूको कन्सर्न्सहरूलाई चाहिँ जग्गा दिनु पर्थ्यो, सजेसन्सहरूलाई भन्ने लाग्छ। त्यो चाहिँ भएन, सिधै बन्द हुँदाखेरि चाहिँ अलिक युनिल्याटरल डिसिसन भयो भन्ने चाहिँ खट्केको छ।
सो हजुर, I hope sir है, अब जुन सरले भन्नुहुँदैछ नि कि 500 जति स्कुलमा अझै पनि 50 भन्दा पनि कम्ती एनरोलमेन्ट छ भन्ने हामीले जुन इन्फर्मेसन पाउँदैछौँ है, I hope फ्युचरमा त्यो बन्द हुनुभन्दा अगाडि यी सब कुरा होस् भन्ने।
हजुर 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 हजुर, तपाईँले अलाउ गर्नु भने एउटा सानो म पनि एड गरिरहेको छु स्कुल एजुकेसनमा।
हजुर।
अब क्वालिटी एजुकेसन जुन हामीले अघिदेखि कुरा गर्दै थियौँ, प्राइभेटमा गभर्मेन्टमा त्यो एउटा कम्पेरिजन हुन्छ र त्यसरी फ्यामिलिजले पेरेन्ट्सहरूले डिसाइड गरेर आफ्नो आफ्नो उहाँहरूको अजम्सन मात्रै पनि हुनसक्छ, तर अब मोरलेस त्यस्तै नै चलिरहेको छ। यसमा अब क्वालिटी एजुकेसन चाहिँ कसरी अब हुनु चाहिँ अलिक मेटेरियलिस्टिक कुरा हो यो कि दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर हो, अर्को चाहिँ ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्सको कुरा गर्नु हुँदाखेरि सबै वेल एडुकेटेड टिचर्सहरू छ गभर्मेन्टमा। अगर कोही टिचर हुनु चाहन्छ भने फर्स्ट प्रिफरेन्स गभर्मेन्ट स्कुल हुन्छ, त्यहाँदेखि अरूतिर प्राइभेट स्कुल्समा पनि गर्नुहुन्छ उहाँहरूले। So educated human resources already छ, तर सफिसियन्टली या त रिजनेबली ट्रेन्ड ट्रेनिङ उहाँहरूलाई प्रोभाइड गरिएको छैन होला।
इन्फ्रास्ट्रक्चर पनि।
जस्तो स्पेसली प्री प्राइमेरी सेक्सनमा त स्पेसल केयर दिनु पऱ्यो नि नानीहरूलाई। यो खालि पढाउने मात्रै कुरा होइन नि, उनीहरूलाई हेर्ने, अब्जर्भ गर्ने। सो त्यो एउटा एक्सटेन्सिभ हामीहरूले अगर ह्युमन रिसोर्स जो अलरेडी एडुकेटेड ह्युमन रिसोर्स गभर्मेन्टको डिस्पोजलमा छ, उहाँहरूलाई एक्सटेन्सिभ एउटा ट्रेनिङ दिनुपर्ने स्पेसली प्राइमेरी सेक्सन्सको लागि है। अन्त अर्को चाहिँ इन्फ्रास्ट्रक्चर हो। इन्फ्रास्ट्रक्चर जबसम्म तपाईँले राम्रो हुँदैन तबसम्म अब मान्छेको हेर्ने नजरिया त्यो स्कुलमा चेन्ज हुँदैन। Let's be practical. अब राम्रो बिल्डिङले डेफिनेटली एउटा राम्रो इम्प्रेसन दिन्छ। प्राइभेट स्कुल्सहरू चिटिक्कै देख्छ त्यसको
सर, प्राइभेट स्कुल चाहिँ अब सँगैमा प्राइभेट स्कुल चाहिँ अब इक्राले बारेको बाँसले बारेको पनि प्राइभेट स्कुल चलिरहेछ भने र सँगैमा तपाईँले भन्नुभएको जस्तै ह्युमन रिसोर्स पनि छ, यो इन्फ्रास्ट्रक्चर हाम्रो हुँदा हुँदै पनि किन मैले एउटा प्रश्न चाहिँ नि मैले चुकेछु कि सोध्न, हामी पेरेन्ट्सहरूले जुन ट्रस्ट गर्नु सकेको छैनौँ नि प्राइमेरी एजुकेसनमा।
गभर्मेन्ट स्कुल्सलाई।
हजुर, गभर्मेन्ट स्कुल।
अब तपाईँकै क्वेसनमा सायद आन्सर पनि छ, हामीले पेरेन्ट्सले ट्रस्ट गर्नु सकेको छैन। त्यो त्यसै त होइन, त्यसको कारण त छ।
हजुर।
त्यो कारण हुनसक्छ कुनै कोही साँचै कारण होला, कसै चाहिँ पर्सिभड कारण मात्रै पनि हुनसक्छ नि। तर जे होस् आजको रियालिटी जसले पनि, चाहे म होस् कोही अरू पनि होस्, जसले पनि राम्रो एडुकेसन दिने स्टुडेन्ट I mean आफ्नो नानीहरूलाई सबको सोच हो। र राम्रो एडुकेसन भन्ने बित्तिकै मेरै पनि माइन्डमा प्राइभेट स्कुल्स आउँछ होइन, सबैकोमा त्यस्तो आउँछ। त्यो अब भइसकेको छ। अब यसलाई चाहिँ कसरी चाहिँ रिभर्स गर्ने चाहिँ अब गभर्मेन्टले पनि कम्पिटिसन दिनु पऱ्यो नि, गभर्मेन्ट स्कुल्सले पनि कम्पिटिसन दिनुभयो, सरले पनि कतिवटा आइडियाजहरू दिनुभयो होइन। त्यसरी इम्प्रुभ गर्नु पऱ्यो गभर्मेन्ट स्कुल्स। इन्फ्रास्ट्रक्चर एकदम राम्रो हुनु पऱ्यो, एकदम अब अहिलेको लेटेस्ट तपाईँको अहिले टिचिङ एडहरू छ त्यो सबैहरू हुनु पऱ्यो। अन्त यता साइडमा तपाईँको अझै इम्पोर्टेन्ट चाहिँ ह्युमन रिसोर्सलाई हामीले ट्रेन गर्नुपर्ने। अहिलेको शिक्षा जुन प्राइभेट स्कुलमा दिन्छ त्यो हिसाबको, त्यो लेभलको, त्योभन्दा माथि लेभलको ट्रेनिङ हुनुपर्छ extensive।
Also we should be celebrating low enrollment actually. 50 त मेरो लागि it's a very healthy, किनभने टिचर स्टुडेन्ट रेसियो एकदम राम्रो राख्न सकिन्छ। 50सम्मको इनरोलमेन्ट छ भने त झन् बेसी नानीहरूलाई एटेन्सन दिन सकिन्छ। So instead of mourning the fact that the enrollment is decreasing, of course there's a limit key below which enrollment shouldn't go. If it's 50, let's catch it, होइन, त्यो 50लाई नै क्याच गरेर चाहिँ, अरेस्ट गरेर चाहिँ let's try to make the best out of it, होइन।
सर, फेरि यहाँ एउटा चाहिँ के छ भने हामीले भन्दैछौँ नि अब because of one of the reason fertility रेटलाई पनि दिँदैछौँ नि त है, तर अब गभर्मेन्ट स्कुल चाहिँ बन्द हुँदैछ, साथसाथमै प्राइभेट स्कुल चाहिँ फेरि यति धेरै आउँदैछ कि अनि प्राइभेट स्कुलमा चाहिँ फेरि त्यो एनरोलमेन्ट कम्ती भएको छैन।
अनि यो त सिम्पल हो, डिमान्ड एन्ड सप्लाई हो।
हजुर हजुर हजुर।
अब गभर्मेन्ट स्कुलले त्यो सर्भिसेस दिनु सकेन भने प्राइभेट स्कुल आउँछ, त्यसमा कुनै ठुलो साइन्स त छैन।
सो हामी फेल चाहिँ यता गभर्मेन्टले त्यो सर्भिस या त तपाईँले अघि भन्नुभएको जस्तै त्यो एउटा विलिङनेस हुन्छ नि त्यसलाई।
हजुर, अब त्यो हाम्रो गभर्मेन्ट स्कुलको स्ट्यान्डर्ड मैले भने बेस्ट टिचर्सहरू छ, मैले वेल एडुकेटेड टिचर्सहरू छ, उहाँहरूलाई सायद त्यो एक्सटेन्सिभ ट्रेनिङ जुन जरुरी थियो त्यो नपाइरहेको होला, या इन्फ्रास्ट्रक्चरलाई त्यो लेभलमा हामीले बढाउनु नसकेको होला।
हजुर।
र हामी गभर्मेन्ट स्कुलले पनि कम्पिट गरेन भने चाहिँ आउने दिनमा सबै प्राइभेट स्कुलमा जान्छ, तपाईँले जेसुकै भन्नुहोस्।
प्राइभेट स्कुलको चाहिँ अर्को यो पनि छ नि त, उनीहरू सर्भाइभ गर्नुको लागि कम्पिटेटिभ हुनुपर्छ। गभर्मेन्ट स्कुलले चाहिँ त्यो गर्नु परेको छैन, सरकार गभर्मेन्टको स्यालेरी आइहाल्छ। प्राइभेट स्कुलले त अब if they don't shine out, their business will flame out. So त्यो they have to stay relevant, and कसरी रेलेभेन्ट हुने त भन्दाखेरि रिजल्ट देखाउने, रिजल्ट ओरिएन्टेड उनीहरूको त्यो हुन्छ। तर प्रेसर हुन्छ, तर एउटा चाहिँ फ्याड पनि हो है, फ्याड प्राइभेट स्कुलको एउटा फ्याड छ नि, प्राइभेट स्कुल पढाउनुपर्छ नानीहरू।
प्रेसर हुन्छ उनीहरूकोमा। हजुर हजुर हजुर।
अब सोध्दै गयो भने खासै रिजनिङ त्यति गहिरो पनि जाँदैन धेरै पेरेन्ट्सहरू, तर होइन त्यहाँ जानुपर्छ पढाइ राम्रो हुन्छ भन्छ, तर किन पढाइ राम्रो हुन्छ त्यो थाहा छैन। तर overall government, so let's step back है, ओभरअल गभर्मेन्ट स्कुलले कस्तो पर्फर्म गर्यो त सिक्किममा होइन, एभर अब राइट फ्रम the beginning त्यति नराम्रो त छैन, प्रडक्ट त राम्रै दिँदैछ, तर यति हो क्वान्टिटी हेऱ्यो भनेदेखि चाहिँ अब बेसी चाहिँ सायद फेलियर भयो होला, कम्ती चाहिँ साइन गर्यो होला, तर सिक्किमको राम्रो राम्रो म्यान पावरहरू गभर्मेन्ट स्कुलले पनि दिइरहेको छ। सो त्यो ट्रस्ट चाहिँ त्यो के भन्छ रिपोज गर्नु पऱ्यो, मतलब अब जनतामा त्यो भरोसा चाहिँ फेरि पुनर्बहाली गर्नु पऱ्यो।
अलिकति चाहिँ सर, हजुर, दोष चाहिँ पेरेन्ट्सकै पनि छ। हेर्नुहोस् ल, जस्तै अब मैले प्राइभेट स्कुल हालेँ भने मै इक्वली नानीसँगै एक्टिभ हुन्छु नि त, पेरेन्ट्स मिटिङमा जान्छु।
सो तपाईँले मेरो हृदयको विषय निकाल्नुभयो।
हजुर हजुर हजुर।
सो पेरेन्ट्सलाई त दोष त अभियसली जान्छ नि। अब कस्तो हुँदैछ अहिले सिक्किममा, हाम्रो सिक्किममा दुःख लाग्दो कुरा भन्दाखेरि चाहिँ हुने खाने शिक्षित अभिभावकहरूले पनि नानीहरूलाई शिक्षाको विषयमा त्यति समय दिइरहेको छैन। आमा बाउले पनि खासमा धेरै नानीहरूले त आमा बाउबाटै सिक्ने हुन्छ। सो आमा बाउ पनि त्यसमा इन्भल्भ हुनुपर्छ। यहाँ चाहिँ के छ, अब हाम्रोमा पैसा छ कोचिङ सेन्टरमा, आमा तपाईँले कोचिङ सेन्टरमा कति तिर्दैछ पर सब्जेक्ट, सो के अरे बुझ्नु सुन्नुभयो भने तपाईँ सक्ड हुनुहुन्छ। त्यसरी क्या अब पैसा रुपियाँले नै ठेलेर जसरी हुन्छ क्लास 12को इक्जाममा 10को इक्जाममा चाहिँ राम्रो पर्सेन्टेजले पास गराउने, मलाई लाग्दैन त्यो क्वालिटी एजुकेसन हो भनेर। तर अब त्यस्तो छ नि त, कोचिङ सेन्टरहरू, प्राइभेट ट्युसनहरूको जुन चाहिँ बिजनेस प्यारलली बढिरहेछ, जसरी प्राइभेट स्कुल बढिरहेछ, कहिले कहिले त मलाई विचार आउँछ कि होइन म पनि एउटा कोचिङ सेन्टर खोलिदिउँ कि जस्तो पनि लाग्छ। यो यस्तो प्रकारले चाहिँ के अब कसरी भन्दाखेरि चाहिँ ठाकठाक ठुकठुक तानतुन कसो गरेर नानीहरूलाई आमा बाउले शिक्षा दिइरहेको छ, त्यस्तो चाहिँ नहुनु पर्ने थियो होइन। त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर हामीले गभर्मेन्ट स्कुल्सहरू तयार गरेका छौँ, टिचर्सहरूलाई लाखौँ स्यालेरी दिइरहेका छौँ भनेपछि त्यत्रो खर्च भएको समाजमा फेरि कोचिङमा अझै हामीले डबल खर्च गरिरहेका छौँ। त्यस्तो खालको एउटा मर्चेन्डाइजेसन अफ एजुकेसन होइन, व्यापारीकरण भयो शिक्षा, अनि त्यो पनि मलाई लाग्छ एउटा चिन्ताको र चर्चाको विषय हो।
एउटा लाइन मात्रै सरको थप्छु म। अघि भन्नु फिनल्यान्डको सरले भन्नुभयो नि अब त्यहाँको बेस्ट एजुकेसन हो। तपाईँले फिनल्यान्डको एजुकेसन सिस्टम हेर्नुभयो भने त्यहाँ 99.9% पब्लिक स्कुल्सहरू, गभर्मेन्ट स्कुल्सहरू छ, त्यहाँ प्राइभेट स्कुल्स छैन। त्यही मात्रै हो।
हजुर। सर, अब हामीले यो कुरा गऱ्यौँ गभर्मेन्ट स्कुलको primary level education, pre primary level एडुकेसनको है। अब हामी अलिकति हायर एडुकेसनपट्टि आउँ है sir. Let's talk about Sikkim. र 2019देखि 2026सम्म अहिले अलमोस्ट मैले अघि स्टार्टिङ इन्ट्रोडक्सनमा पनि भनेको थिएँ कि 30वटा जस्तो युनिभर्सिटिजहरू सिक्किममा भित्रिसकेको छ, तर भिजिबल छैन त्यो युनिभर्सिटी, कतिवटा भिजिबल छैन, हार्डली एउटा दुइटा भिजिबल छ, जुन चाहिँ हामी बिल्डिङ, एउटा बिल्डिङ, अब युनिभर्सिटी भनिसकेपछि त एउटा हुनु पऱ्यो, एउटा like SMIT जस्तो, इक्फाई जस्तो अलिकति ठुलो हुनु पऱ्यो, म्यासिभ एउटा एरिया भएको है। यहाँ चाहिँ हामीले एक जग्गामा के देख्दैछौँ कि एउटा बिल्डिङमा मात्रै युनिभर्सिटीको नाम लगाएर पनि युनिभर्सिटी ल्याएको पनि देख्दैछौँ। एक त मेरो कन्सर्न सर त्यो पनि छ। अर्को कन्सर्न यहाँ के छ भन्दा यस्तो यस्तो युनिभर्सिटिजहरू सिक्किममा भित्रिएको छ जसको ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि उहाँहरूको ब्याकग्राउन्ड त्यो युनिभर्सिटी चलाउने ब्याकग्राउन्डै छैन, त्यो स्किलै छैन र they are not like त्यो युनिभर्सिटी चलाउनुको लागि उहाँहरूले अब त्यो एउटा के चाहिन्छ, एउटा सर्टिफिकेट चाहिन्छ कि डिग्री चाहिन्छ कि, त्यो उहाँहरूकोमा नभएकोहरूले पनि आएर सिक्किममा युनिभर्सिटिजहरू चलाइरहनु भएको छ। योसम्म मेरो अस्तिसम्म कन्सर्न यो थियो। अब अहिले अझै मेरो कन्सर्न के बढेर गएको छ भन्दा सिक्किममा यस्तो यस्तो युनिभर्सिटिजहरू रहेछ सर कि जसले चाहिँ डिग्री चाहिँ नानीहरूलाई दिँदैछ तर क्याम्पसै छैन।
हजुर
बुझ्नुभयो त? अनि हालैमा एउटा स्किल बेस्ड युनिभर्सिटी चाहिँ गभर्मेन्ट अफ सिक्किमले नै थाहा पाएर चाहिँ त्यसलाई खारिज गरिदिनु भयो कि क्याम्पस नभेटाउँदाखेरि। अब मेरो अर्को कन्सर्न यहाँ घुमेर के आउँछ भन्दा एउटा युनिभर्सिटिज या त एउटा स्कुल या त एउटा कलेज जुनै पनि एउटा पास हुनुको लागि एसेम्ब्लीमा सबैजना बसेर टाइम दिएर बनिएको हुन्छ नि त, होइन? एक त त्यहाँनिर एसेम्ब्लीभित्र बस्ने मान्छेहरूको, हाम्रो minister sir, MLA sir, CM सरहरूको time West भयो। अर्को कुरा बाहिरबाट आएर मान्छेहरूले यहाँ सिक्किममा ट्रायल र एरर जस्तो एउटा चलाइरहेको छ सिक्किम। 50 इयर्स अफ स्टेटहुडमा सर अझै पनि हामी ट्रायल र एररै गरिरहेको छौँ सिक्किममा।
हजुर
मेरो कन्सर्न तपाईँले बुझ्नुभयो नि।
ज्यू
सो जस्तो प्रकारले सिक्किममा mushrooming of this private universities छ नि सर, अनि हामी भन्दैछौँ कि स्किल बेस्ड युनिभर्सिटी हुनुपर्छ, स्किल बेस्ड ट्रु हुनुपर्छ होइन, तर यसलाई हामीले त्यो लाइक एउटा स्किल बेस्ड हुनुपर्छ है भनेर चाहिँ यस्तो बेसी युनिभर्सिटिज आउँदैछ र पछाडि ब्याक फर्केर हेर्दाखेरि न त्यसको एउटा केही राम्रो उयो छ र न युनिभर्सिटिज नै छ न क्याम्पस नै भेटाउँछौँ।
हजुर
सो हामी कहाँ जाँदैछौँ, हामी कसरी कोल्याप्स हुँदैछौँ सर एजुकेसन सिस्टममा?
हजुर। नर्थ इस्टमा हायर एडुकेसनको, स्पेसली युनिभर्सिटिजको, प्राइभेट युनिभर्सिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्थ इस्टमै सिक्किममा सबभन्दा बेसी प्राइभेट युनिभर्सिटिज छ। टोटल युनिभर्सिटी अहिलेसम्म 38 पुगेको छ र लास्ट 6 to 7 इयर्समा 30वटा जति प्राइभेट युनिभर्सिटिजहरू आएको छ। नेक्स्ट आसाम छ, जहाँको पपुलेसन पनि ठुलो छ। त्यहाँ तपाईँले 20वटा जति प्राइभेट युनिभर्सिटिज देख्नुहुन्छ भने मणिपुर, मेघालयहरूतिर त एउटा दुईवटादेखि बेसी छैन। यो युनिभर्सिटी सिक्किममा ल्याउनु उचित हो कि होइन भन्ने एउटा प्रश्न उठ्छ नि है। अब सिक्किमको तपाईँले पपुलेसन कति 7 लाख नै सोच्नुहोस् है, त्यसलाई नम्बर अफ युनिभर्सिटिजले डिभाइड गर्नुभयो भने एउटा युनिभर्सिटीमा पपुलेसन, मैले त्यो पढ्ने पपुलेसनमा के अरे हायर एडुकेसनमा भएको पपुलेसनको कुरा गर्छु, टोटल पपुलेसन एउटा युनिभर्सिटीमा खालि 20,000 जति पपुलेसन मात्रै पर्छ क्या। अब total population divided by number of universities गर्नु भने, वेयरएज तपाईँले इन्डियाको नेसनल लेभलमा हेर्नुभयो भने हरेक 10 लाखको लागि चाहिँ एउटा युनिभर्सिटिज जति छ।
टोटल पपुलेसन गर्दा पनि। हजुर हजुर हजुर।
अन्त अब यो युनिभर्सिटिज आयो, यसलाई राम्रो हो कि होइन भनेर अब हामीहरूले त भन्नु सक्दैनौँ, किनभने हामी त बाहिरबाट मात्रै हेर्दछौँ। तर तपाईँले भन्नुभयो जस्तो स्टेटले नै ल्याएको, त्यही एसेम्ब्लीमा पास गरेको, त्यही एसेम्ब्लीले नै डिनोटिफाई गर्यो। त्यो एउटा छ भने त्यो 5वटा पनि हुनसक्छ त्यस्तो खालको, 38मा 8वटा पनि हुनसक्छ या त 30वटा पनि हुनसक्छ। त्यो एउटा कारण हो। अब अर्को कारण, अब यो जस्तो सरकारले केही सोचेरै ल्यायो होला र नराम्रै हो सबै प्राइभेट, त्यस्तो भन्नु चाहिँ मिल्दैन। अब त्यस्तो थुप्रै प्राइभेट युनिभर्सिटिजहरू छ जसले इन्डियामा राम्रो गरिरहेछ, अन्त ग्लोबल लेभलमा पनि उहाँहरूको क्युएस ऱ्याङ्किङसम्म आएको त्यस्तो प्राइभेट युनिभर्सिटिजहरू पनि छ। अब मैले एउटा लजिक जुन दिएको छ नि, अब सरकारले अहिले जसले पनि दिन्छ, जुनै सरकार सत्तामा हुन्छ उसले केही गर्दैछ भने त्यसको एउटा लजिक त उहाँहरूले दिनु स्वाभाविक नै हो। दुईवटा लजिक दिनुभएको छ। एक चाहिँ हाम्रो नानीहरूले के अरे अब हायर एडुकेसन पाओस् भन्ने, एउटा अफोर्डेबल हायर एडुकेसन पाओस् भन्ने एउटा त्यो लजिक छ। अर्को चाहिँ अब बाहिरबाट पनि नानीहरू आउँछ, हाम्रो इकोनोमी बुस्ट हुन्छ भन्ने, जस्तो एसएमआइटीले माल्चिटारलाई के गर्यो तपाईँले देख्नु भएको छैन, एक्सपेक्टेसन सायद सरकारको त्यस्तै हो। अब यो दुइटा हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो जतिवटा युनिभर्सिटिजहरू थपियो यसमा बाहिरको नानी आएर मैले पढेको कहीँ देखेको छुइनँ, एटलिस्ट मैले चाहिँ अब गभर्मेन्टकोमा डेटा होला तर म र जेनरल जुन पब्लिक छ उसले पनि देखेको छैन। सो त्यो एउटा अब्जेक्टिभ त मैले कहीँ पनि फुलफिल भएको देख्दिनँ। अर्को चाहिँ हाम्रो नानीहरूले अफोर्डेबल एजुकेसन पाउँछ र हायर एडुकेसन पाउँछ भन्ने कुरामा पनि यो प्रायः युनिभर्सिटिजहरू प्रफिट मेकिङ नै युनिभर्सिटिज छ, प्राइभेट युनिभर्सिटिज एटलिस्ट केही भएन भने पनि त्यो कस्ट त यिनीहरूले रिकभर गर्नु पऱ्यो नि। से सपोज उनीहरू एकदम प्रफिटको मोटिभसँग नआए भए पनि, तर त्यस्तो छैन, ज्यादातर प्रफिट मेकिङ उयो युनिभर्सिटी नै हो, प्रफिट ओरिएन्टेड युनिभर्सिटी नै हो। र यिनीहरूले त प्रफिट हुनु लागि या आफ्नो खर्च उठाउनु लागि त चार्ज गर्छ। अन्त त्यही नानीहरूले कतिखेप फेरि को सरकारमा रहेको थुप्रैलाई त्यही प्राइभेट युनिभर्सिटीमा पढ्नुको लागि फिसको लागि मागेको पनि देखेको।
लाइन लाग्छ।
त्यो चाहिँ मैले त्यसको चाहिँ प्रुफ गर्नु सकिन्छ। एक दुईवटा क्लिप्सहरू त्यस्तो छ जहाँ चाहिँ त्यही प्राइभेट युनिभर्सिटी जुन चाहिँ सरकारले अफोर्डेबल एउटा हायर एडुकेसन दिन्छु भनेर ल्याएको युनिभर्सिटी पढ्नुको लागि त्यही नानीहरूले त्यही सरकारलाई नै पैसा माग्नु पऱ्यो।
अग्री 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 हजुर।
सब त्यस्तो छ है। अन्त अब इन्डियामा पनि तपाईँले हेर्नुभयो भने सिक्किममा धेरै प्राइभेट युनिभर्सिटिज छ र सबै त भन्दिनँ, तर धेरैवटा प्राइभेट युनिभर्सिटी चाहिँ फिजिकल फर्ममा चाहिँ हामी देख्दैनौँ। एक्ट छ, मैले स्पेसली एकजना साथी छ, उहाँको नाम त लिनु मिलेन, र त्यो हामीले एक्ट जति पनि पास भएको छ त्यसको डेटा सेट पनि छ। त्यो एकै जग्गा सायद एजुकेसन डिपार्टमेन्टमा पनि त्यो कम्पाइल भइसकेको छैन होला, तर हाम्रो एउटा डेटा सेट कम्पाइल गरेको छौँ, त्यसको हिसाबले 38देखि बेसी नै प्राइभेट युनिभर्सिटिजहरू आइसकेको छ।
सर, सुन्नुमा त यो पनि आउँछ कि अब त कन्स्टिट्युन्सी वाइज युनिभर्सिटी हुने कलेजेसहरू।
होइन, कन्स्टिट्युन्सी वाइज होइन, बेसी भएन
हजुर हजुर
बेसी भयो,
अन्त 32 कन्स्टिट्युन्सी 38 उयो छ।
हजुर हजुर
यसमा चाहिँ अर्को पनि म तपाईँलाई किन मेरो
हजुर हजुर।
जिपियु लेभलमै पुग्ला जस्तो
अन्त हजुर, अनि मेरो सर एउटा कन्सर्न चाहिँ नि मलाई के लागेको भन्दा, पर्सनली अब म पनि एउटा सिक्किमको युथ होइन, अब एजुकेसन मैले पनि लिएको तादुङ कलेजबाटै हो, सिक्किम युनिभर्सिटीबाटै हो। हामी युनिभर्सिटीलाई आउनुको लागि कहिले पनि welcome नगरेको छैनौँ, हामीले वेलकमै गर्छौँ है। तर युनिभर्सिटी सिक्किममा जस्तो प्रकारको युनिभर्सिटिजहरू आउँदैछ नि sir, why can't we aim universities like IIT, IIM, AIIMS? त्यो पनि त ल्याउनु सकिन्छ।
हजुर हजुर
जस्तै मैले आइआइएममा मेरो फेलोसिप हुँदा म पनि त इन्टरभ्यू क्र्याक गरेर कोटामा गएर मैले फ्रीमा पढेर आएँ नि त सर। त्यसरी नै हाम्रो सिक्किममा पनि त्यस्तो युनिभर्सिटिजहरू ल्यायो भने त लाइक राम्रो एजुकेसन पाओस्, सजिलै एजुकेसन पाओस् भन्ने त उहाँहरूको क्वालिटी पनि बढाएर लान्छ है, नानीहरूको एजुकेसन क्वालिटी पनि बढेर जान्छ, सिक्किमको रेपुटेसन पनि बढेर जान्छ नि त सर.
हजुर
So why can't we focus on त्योपट्टि चाहिँ?
गर्नुपर्ने पनि भएको छैन त्यो।
हजुर।
अब त्यसको एकदम सर्टेस्ट आन्सर चाहिँ त्यही हुन्छ होला, त्यो I'm the best हो नि होइन। अन्त यो प्राइभेट युनिभर्सिटी आएको सबै नराम्रो पनि भन्नु मिल्दैन।
सो सर किन चाहिँ भएको छैन? लाइक तपाईँले अघि भन्नुभयो नि विलिङनेसले मात्रै त होइन होला नि त। अब मलाई त त्यति साह्रो त विलिङनेस मात्रै।
होइन, तपाईँले जतिवटा पनि इन्स्टिट्युटको नाम भन्नुभयो, एम्स, आइआइटिज, सिक्किममा एनआइटी एउटा छ है, एउटा सेन्ट्रल युनिभर्सिटी छ।
हजुर हजुर हजुर।
अब यो त सबै सेन्ट्रलले नै फन्ड गर्ने हो नि त, त्यो इस्टाब्लिस गर्नु निकै क्यापिटल एक्सपेन्डिचर लाग्छ। प्रपोर्सनेटली पपुलेसन वाइज सायद अहिलेसम्म यहाँ नपाएको होला, तर अब कोसिस गऱ्यो भने पाउनु पनि सक्ला होइन फ्युचरमा। कसै एउटा एकदमै डेडिकेटेड एजुकेसन मा एकदमै डेडिकेटेड कोही मिनिस्टर हामीले पायौँ भने सायद, या त्यस्तो सरकार आयो जसले एजुकेसनलाई एकदमै इम्पोर्टेन्स दिन्छ भने सायद पाउनु पनि सक्छौँ। मैले भनेको अब प्राइभेट युनिभर्सिटी सबै नराम्रो भन्नु मिल्दैन, तर हामीले देख्न सक्छौँ कुन प्राइभेट युनिभर्सिटीले एकदमै एक्सेल गर्दछ, लाइक मणिपाल, एसएमआइटी, एसआरएम, इक्फाईहरू छ कोही।
सर, जुन चाहिँ यो 7 वर्षको भित्र आएको होइन है, we have to be very particular about all this.
हजुर हजुर
यो जुन 7 इयर्समा तपाईँले भन्नुहुँदैछ नि 30वटा युनिभर्सिटिज आयो, त्यो युनिभर्सिटीमा यो जति पनि तपाईँले नाम भन्नुहुँदैछ नि जसले राम्रो गर्दैछ प्राइभेट युनिभर्सिटिज, त्यो यो युनिभर्सिटिज अगाडि
ज्यू हजुर
ट्र्याक रेकर्ड हेरेर चाहिँ भित्राउनु पर्ने हो होइन,
आएको युनिभर्सिटी। हजुर।
हजुर हजुर
त्यो हो। अनि तपाईँले अघि कुरा गर्नुभयो फिल्ड टेस्ट गर्ने ठाउँ भयो भनेर, त्यो चाहिँ नहुनुपर्ने। उसको ट्र्याक रेकर्डै छैन, उसले काहीँ केही गरेर देखाएकै छैन, उनीहरूलाई चाहिँ यहाँनिर स्टार्ट गर्नु चाहिँ नदिनुपर्ने भन्ने कुरा होइन।
हजुर। यसको फेरि अर्को पनि एउटा कन्सिक्वेन्सेस के हुनसक्छ, त्यो चाहिँ एकदम लार्जर कन्टेक्स्टमा चाहिँ let's assume सबै युनिभर्सिटी राम्रो अरे, तर एउटा त डिनोटिफाई गर्यो, यस्तै आठवटा अर्को छ भने say suppose if in case उनीहरूले त्यो राम्रो एडुकेसन नदिई अगर डिग्री प्रोभाइड गर्दैछ र त्यो नानीहरू कहीँ गएर अप्लाई गर्दैछ भने चाहिँ यसको I mean यसको एउटा लार्जर उयसमा चाहिँ के प्रब्लम हुन्छ भने सिक्किम चाहिँ एजुकेसनको लागि
बदनाम
राम्रो नाममा चिनिनु होइन, बदनाम हुने। जस्तो अब त्यस्तो केसेस थियो, हामी जब मास्टर्स गर्नु गयो पुणेमा, कतिजना नागपुरमा पाएर पनि त्यहाँ गएन। हुनु त अब नागपुरको कुन एउटा इन्स्टिट्युट थियो होला त्यस्तो, या त कतिवटा इन्स्टिट्युट थियो होला, नागपुर एक टाइममा राम्रो थिएन हायर एडुकेसनको लागि। सो त्यस्तो ब्रान्डिङ अगर भयो भने चाहिँ तपाईँले मान्नुहोस् कि आउने 50 सालमा त्यसलाई डिब्रान्ड या त त्यसलाई हटाउनु चाहिँ सकिँदैन। सो it's very important कस्तो खालको युनिभर्सिटिजहरू हामी ल्याउँछौँ र कस्तो इमेज हामीले क्रिएट स्टेटको गर्नु चाहँदछौँ।
सर, मेबी मैले अलिकति बुझ्नु नसकेको पनि हुनसक्छु, मलाई अलिकति क्लियरिफाई पनि गरिदिनुहोस् है। या त धेरैवटा जनताकोमा यो प्रश्न पनि आउन सक्छ जुन मेरोमा आयो भने अरूकोमा पनि आउनु सक्छ, या त मैले नबुझेको हुनसक्छु है। अब जब हामी प्राइमेरी लेभल एडुकेसनको कुरा गर्दैछौँ होइन, लो फर्टिलिटी रेटले गर्दाखेरि एनरोलमेन्टै भएन भन्दैछौँ भने तपाईँले भन्नुहुन्छ नि जिपियु वाइज या त वार्ड वाइज, कन्स्टिट्युन्सी वाइज जुन युनिभर्सिटिज छ त्यहाँ चाहिँ एनरोलमेन्ट हुन्छ होला त भन्ने एउटा प्रश्न पनि गर्नु मन परेको मलाई, क्युरियोसिटी। हजुर हजुर।
त्यसमा के हुन्छ भने नि, त्यसमा एक दुईवटा कुरा छ। जस्तो कतिजनाले अब यो युनिभर्सिटिजहरूले युजी कोर्सेसहरू पनि अफर गरेको छ। सो मोटामोटी पक्रिनुहोस् न तपाईँले क्लास 12 सक्नेहरू अराउन्ड 10,000 जस्तो क्लास 12 सक्यो भने अलिअलि अब यहाँ सेन्ट्रल युनिभर्सिटी छ र गभर्मेन्ट कलेजेसहरू छ है, जसले यसमा पाउँदैन, नपाउने 50% जति हुन्छ उनीहरू पनि पढ्छन्। अब उनीहरू पढेर से डिग्री अवार्ड भएर अब कति इम्प्लोएबल हुन्छ त्यो एउटा ठुलो क्वेसन छ क्या।
सर, अर्को क्वेसन चाहिँ मलाई यो पनि छ कि हामीले अब एउटा मेडिकल कलेज त छ यहाँ मणिपाल है, इन्जिनियरिङ कलेज पनि हामीले अब जस्तो आउँदैछ बाहिरबाट प्राइभेट कलेजहरू पनि आयो भने पनि इन्जिनियरिङ कलेजहरू पनि आउनुपर्ने हो। मैले भने नि अघि तपाईँलाई अघि स्टार्टिङमा भनेको थिएँ, मेबी मैले 10 वर्ष अगाडि पढेको कुरा अहिले रेलेभेन्ट नहोला। अहिले एआईको जमानामा धेरैवटा कुरा चेन्ज भएर गएको छ, सब्जेक्टहरू चेन्ज हुन्छ है। अनि हाम्रो सिक्किममा चाहिँ एउटा राम्रो इन्जिनियरिङ कलेज पनि हामी अफोर्ड गर्न सकेको छैनौँ। सिस्ट छ एउटा है, तर त्यहाँ पनि अब त्यो राम्रो प्रकारले दुई तिनवटा बिल्डिङ बनाएर त्यो चलिरहेकै देख्दैछु। सो जस्तो मैले चाहिँ भन्नु खोजेको, तपाईँले भने जस्तै म पनि विरोध छुइनँ बाहिरबाट युनिभर्सिटी आउँदा वेलकमै गर्नुपर्छ, तर why not यो सब कुरालाई क्वालिटी युनिभर्सिटिज भनेको जस्तो भयो यहाँ पनि, बुझ्नुभयो त?
हजुर हजुर। अन्त त्यो हायर, मैले अघि त्यो भन्दै थिएँ नि है, सबैजना हायर एडुकेसनमा युनिभर्सिटिज कलेजेसहरूमा सबजनाले जग्गा पाउँदैनन्, त्यही भएर एउटा मार्केट चाहिँ छ प्राइभेट युनिभर्सिटिजहरूको लागि। अब त्यसमा यो प्राइभेट युनिभर्सिटिजहरूबाट पढेर उनीहरू एकदम इम्प्लोएबल भयो भने मलाई त्यसमा केही भन्नु छैन, तर 3 साल या 5 साल मास्टर्ससँगै गरेर 5 साल स्पेन्ड गरेर पैसा पनि खर्च गरेर उहाँहरूले त्यो अपर्च्युनिटी पाउनु भएन, त्यो क्वालिटी पाउनु भएन भने चाहिँ त्यो चाहिँ फेरि एउटा वेस्ट हुन्छ नि है। तपाईँले अर्को इन्जिनियरिङको कुराहरू गर्नुहुँदै थियो, सिक्किममा नि तपाईँले अहिले बेसिक चाहिँ के छ भने गभर्मेन्ट कलेजेसको चाहिँ अझै पनि खाँचो छ, किनभने सबैजना क्लास 12 चढ्ने एटलिस्ट ग्रेजुएसन त अहिले बेसिक छ नि सर है। जो कुनै पनि इक्जाम लिनुहोस् एकजना ग्रेजुएट हुनैपर्छ, तपाईँ चाहे एलडिसीको लिनुहोस् कुनैको पनि, सायद एलडिसीको त के कसो छ मलाई याद छैन, तर एउटा बेसिक इक्जाम दिनुको लागि चाहिँ you must be a graduate.
Graduate, हजुर।
So गभर्मेन्टको त्यो रेस्पोन्सिबिलिटी हो कि हाम्रो नानीहरू चाहिँ एउटा ग्रेजुएट होस् भन्ने, त्यो चाहे गरिबको होस् चाहे धनीको होस् ग्रेजुएट होस् भनेर। त्यही भएर गभर्मेन्ट कलेजेसको चाहिँ एक्चुअली खाँचो छ क्या प्राइभेट युनिभर्सिटिजभन्दा पनि। र अघि तपाईँलाई भने जस्तै एउटा त त्यही एसेम्ब्लीमा जहाँ पास भएको थियो त्यही एसेम्ब्लीले एउटा प्राइभेट युनिभर्सिटी डिनोटिफाई गर्यो। त्यस्तै एउटा हामीले सिलगढीमा पनि केस देख्यौँ जो निकै चर्चामा आयो, जहाँ हाम्रो स्टुडेन्ट्सहरूले हाम्रो नानीहरूले त्यहाँ गएर लाख लाखमा खर्च गरेर 2 साल 3 साल स्पेन्ड गरेर लास्टमा उहाँहरूले जान्नुमा पाउनुभयो कि जुन कलेज या इन्स्टिट्युटमा पढ्नुभयो त्यो कलेज या इन्स्टिट्युट चाहिँ त्यो डिग्री दिने चाहिँ अथोराइज, त्यो सर्टिफिकेट दिने अथोरिटी नै थिएन रहेछ। सो त्यस्तो खालको केसेसहरू चाहिँ हुनु सक्ने सम्भावना हुन्छ जब हाम्रोमा अनलिमिटेड प्राइभेट युनिभर्सिटिज हुन्छ अनि हाम्रोमा रेगुलेटरी एउटा बडी हुँदैन यसलाई रेगुलेट गर्ने।
सर, अब let's talk about Sikkim है। हामीले अब 50 इयर्स भयो नि त हामी स्टेटहुड भएको होइन। Sikkim was a country, that is a different story. भारतसँग गाभियो, 50 वर्ष भयो। अनि अब अहिले पनि हामी देख्छौँ बत्ती पानी यस्तै कुरामै है, हेल्थको नि केही कुरामै हामी जुझिरहेको छौँ। त्यो पनि अहिले हामी आजको एपिसोडमा गफ नगरौँ, because हाम्रो आजको टपिकै हो एजुकेसन है। अनि अब 50 वर्षको अवधिमा पनि अहिले पनि हामी एजुकेसनको कुरा गर्नुपर्दा शिक्षाको गुणस्तर बढेर गएको छैन नि त, लेभल त्यो बढेको छैन नि त। सो यहाँदेखिको फ्युचर सिक्किम है, म नहोला तर 100 इयर्स अफ स्टेटहुड मनाउँदा कोही मेरो जग्गामा यसरी नै इन्टरभ्यू लिने त हुन्छ होला नि त, होइन sir? So how do you see Sikkim हुन्छ नि एजुकेसन सेक्टरमा चाहिँ फ्युचरमा तपाईँहरूले कस्तो प्रकारले देख्न चाहनुहुन्छ र अहिलेको गतिविधि हेर्दा कस्तो भएर जान्छ होला सिक्किम जस्तो लाग्छ?
अब अहिले ग्लोबली नै, so there was a time when IQ, average IQ shot up because of good nutrition, good parental guidance भन्छ। त्यहाँदेखि अब फेरि अहिले आइक्यू जेनरल घटेर जाँदैछ। यसमा एउटा कारण त डिजिटल स्क्रिन टाइमले गर्दा नानीहरूको आइक्यू पनि नम भएर जाँदैछ, त्यो एउटा त छँदैछ। So situation globally is very bad. अब स्टेटको कुरा गर्दाखेरि चाहिँ हामी यस्तो स्थितिमा आएका छौँ जहाँनिर 100भन्दा बढी स्कुलहरूलाई बन्द गर्ने स्थितिमा पुगिसकेका छौँ। अनि त्यसको एउटा कारण चाहिँ गभर्मेन्ट स्कुल अनपपुलर भएर जाँदैछ। यो हामीले कन्फेस्ट गरेको रियालिटी हो। So yeah, I agree with you that education is not on the track that should have been. So because हाम्रो स्कुल, हाम्रो सरकारी स्कुलहरूले नै त्यसको नै बाहुल्य छ राज्यमा, धेरै पपुलेसनको ठुलो भागले सरकारी स्कुलबाटै बेनिफिट पाएकोले गर्दाखेरि government has to come up with a radical vision to change the way we run the school education. अनि यस्तो रेडिकल हुनु पऱ्यो कि हामीले यो कन्फेस गर्नु पऱ्यो कि हाम्रो यो मेथडले त्यति काम गर्न सकेको छैन जतिको हामीले चाहेका थियौँ। र maybe we need a Balen Shah in the field of education. अब I don't know, Balen शाहलाई पनि हामीले अहिले ओभर रेट गर्दैछौँ कि हेरौँ, we'll see. उसले जसरी काठमाडौँको इन्फ्रास्ट्रक्चरलाई चेन्ज गर्यो एज अ मेयर, त्यही आशाले नै नेपालमा उसलाई ल्याएको छ। अब उसले कसरी चेन्ज गरेर जाँदैन। So Balen Shah I'm using metaphorically to mean someone who can think radically, who can come up with a vision that we hadn't even thought of so far. त्यो हाम्रो दिमागमा छैन होला, तर त्यो खालको एउटा रेडिकल भिजनले चाहिँ स्कुल एजुकेसनलाई चेन्ज गर्नु पऱ्यो। Having said that, we have lot of positive things to celebrate. हाम्रो सायद अरू स्टेटको गभर्मेन्ट स्कुल्सहरूसँग तुलना गऱ्यो भने हाम्रो इन्फ्रास्ट्रक्चर धेरै राम्रो छ। हाम्रो ओभरअल लाग्छ एक्सेसिबिलिटी पहाड भए तापनि राम्रो छ। रेसियो, टिचर स्टुडेन्ट रेसियो, किनभने हाम्रो पपुलेसन कम्ती भएकोले गर्दा हाम्रो बेटर छ। अलरेडी हाम्रो इङ्ग्लिस एजुकेसन छ जो आज इभन अरू स्कुल अरू स्टेटहरूले पनि हुनुपर्छ भनेर सोचिरहेको छ। We already have that. So हाम्रो थुप्रै पोजिटिभ कुराहरू छ, त्यसलाई लेभरेज कसरी गर्ने, त्यसको लागि चाहिँ मलाई लाग्छ अब पुरानो मेथड चाहिँ अपग्रेड गर्ने बेला आयो। त्यही भन्छु म चाहिँ, पुरानो मेथड अपग्रेड गर्नुपर्छ।
तपाईँ?
अच्छा, मेरो चाहिँ यसमा के भन्नु छ भने यो स्कुल क्लोजर जुन छ, यसको फेरि अर्को एउटा इम्प्याक्ट पनि छ। मैले अघि त्यो भन्नै बिर्सेछु कि स्कुल या गभर्मेन्ट स्कुल चाहिँ एउटा लार्जेस्ट त्यो इम्प्लोइमेन्ट प्रोभाइड गर्ने हो, जुन फर्मल इम्प्लोइमेन्ट प्रोभाइड गर्ने एउटा सेक्टर हो। अब तपाईँको 800बाट 110-20वटा स्कुल्स घट्यो भने त डेफिनेटली त्यहाँ इम्प्लोइमेन्टको अपर्च्युनिटी घट्छ, त्यहाँ टिचर्सको रिक्वायरमेन्ट घट्छ। सो यसको फ्युचरमा गएर त्यो इम्प्लोइमेन्टमा पनि एउटा जो नानीहरू, जो हाम्रो भाइ बहिनीहरू टिचर हुन्छु भनेर आफूलाई रेडी गरेर राख्नु भएको छ, उहाँहरूको लागि पनि एउटा सेटब्याक हुन्छ। इम्प्लोइमेन्ट यसमा अब यहाँदेखि उता कम्ती हुन्छ। अन्त अब तपाईँले भन्नुहुँदै थियो अब कसरी हेर्नुहुन्छ भन्नेमा चाहिँ नि, अहिले चाहिँ संसार एउटा यस्तो पोइन्टमा छ जहाँबाट कतैपट्टि पनि चेन्ज हुनसक्छ क्या। अहिले एउटा कन्फ्युजनको स्टेट छ, and that is why I'm telling you this. त्यो चाहिँ that is precisely because of AI coming into picture. AI has, अब एआई तपाईँहरूलाई आएको छ, एआईलाई मैले कसरी अब मैले अरूतिर धेरैवटा इन्स्टिट्युटमा तपाईँको एआई चलाउनु पाइन्छ स्टुडेन्टले पनि। अब एआई यहाँदेखि उता कस्तो हुन्छ भनेर त्यो एआई अब हामीहरूलाई याद छैन, संसारलाई नै याद छैन क्या। तर AI is something which is going to be a common हाम्रो लाइफमा। अब तपाईँले एउटा विचार गर्नुहोस्, हामी यहाँ स्कुलमा एउटा टोइलेटको कुरा गर्दछौँ, टोइलेटको अनअभाइलेबिलिटीको कुरा गर्दछौँ, स्कुलको छाना चुने कुरा गर्दछौँ, वेराज अर्कोपट्टि चाहिँ संसारमा एआई आइसकेको छ। अब यसलाई चाहिँ कति सिरियसली, यो एउटा अपर्च्युनिटी पनि हो AI, because it's a new phenomena हो नि त है।
True.
यो एआई आफै इभल्भ हुँदछ र यसले कुन कोर्स लिन्छ त्यो पनि याद छैन। हाम्रोमा चाहिँ एउटा सानो पपुलेसन जहाँ चाहिँ हामीहरूले लिमिटेड स्कुल छ, 800वटा 900वटा स्कुल छ, जसमा हामीले 100-150 बन्द गरिसक्यौँ, अब 700 होला। त्यसलाई हामीले नि अब एउटा अपर्च्युनिटी छ, एआईलाई हामीले स्कुल एजुकेसनमा पनि समहाउ I think हामीले इन्क्लुड गर्नु सक्यो भने चाहिँ यो चाहिँ हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हुनु जान्छ जस्तो मलाई लाग्छ। एआई चाहिँ अब तपाईँको फ्युचरमा चाहिँ जस्तो अहिले हामीले क्यालकुलेटर छ नि, पहिला पहिला म चाहिँ अब त्यो कमर्स पढेको, क्यालकुलेटर पहिला पहिला अलाउ हुँदैन थियो, बादमा चाहिँ अलाउ गर्नु थाल्यो। किनभने क्यालकुलेटर छ भने तपाईँले किन जोडिराख्नु होइन, जब त्यो फेसिलिटी तपाईँ छ भने। So AI is the next, अब त्यस्तो एज कमन एज क्यालकुलेटर हुनु जान्छ। र एआईमा हामीहरूले हाम्रो नानीहरूलाई र हाम्रो जुन गभर्मेन्टको सिस्टम छ त्यसलाई रेडी गऱ्यौँ भने चाहिँ फ्युचरमा धेरै पोसिबिलिटिजहरू छ जस्तो मलाई लाग्छ।
हजुर, र अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ है। र thank you so much भन्न चाहन्छु म हजुरहरूलाई, हजुरको भ्यालुएबल टाइम निकालेर मेरो सोमा आउनुभयो। अनि I hope हाम्रो भ्युवर्सहरूको पनि धेरैवटा प्रश्नको सबै उत्तर दिन नसके पनि केही उत्तर हामीले यो है एपिसोडबाट, पोडकास्टबाट दिने हामीले प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ।
कोसिस गरौँ।
र thank you so much भन्न चाहन्छु हजुरहरूलाई फेरि पनि। अनि म आशा गर्छु है इन फ्युचर पनि हामी मेबी like यो मात्रै एउटा टपिक अफ डिस्कसन नहोस् है, बार बार हामी यस्तो कुरामा धेरै अरू टपिकहरूमा पनि गफ गर्दै है हामी आइरहनेछौँ। र thank you so much भन्न चाहन्छु हजुरहरूलाई।
Thank you.
धन्यवाद।
हुन्छ, thank you, thank.